भएर यो सबै अगाडि बढ्ने क्रममा चाहिँ हामीले सी राइट एन्सर मानेको हो। त्यही भएर यसको राइट एन्सर चाहिँ 25 देखि 30 हुन्छ, जुन तपाईँहरूको साथीहरूले पनि यसमा टिक लाउनु भएको छ। 3 नम्बरको क्वेसन छ, माछाका भुरा ढुवानी मापदण्ड कहिले जारी भयो भनेर आएको चाहिँ छ। यो ढुवानी भन्ने बित्तिकै विद्यार्थीको कन्सेप्ट चाहिँ 2064 पशु ढुवानी मापदण्डतिर पुग्दो रहेछ, तर क्वेसनले चाहिँ माछा ढुवानी भनेर सोधेको चाहिँ छ। त्यही कारणले गर्दाखेरि माछाको ढुवानी मापदण्डको कुरा गर्नुहुन्छ भने अहिले पछिल्लो चरणमा धेरैजना विद्यार्थीहरूले चाहिँ 61 नै मानिराख्नु भएको चाहिँ छ, पढिराख्नु भएको भएर, तर कतिपयले चाहिँ पढ्नुहुन्न र चाहिँ जुन डाइरेक्ट 64मा टेक लाउनुहुन्छ भनेर यो अप्सन हालिएको हो। त्यही भएर यसको राइट एन्सर चाहिँ 61 हुन्छ। माछाका भुरा ढुवानी मापदण्ड 2061 सालमा आएको, 64 होइन। त्यसपछि 4 नम्बरमा छ, मत्स्य विकास महाशाखा कहाँ रहेको छ? एकमा छ हरिहर भवन, दुईमा बालाजु, तिनमा सिंहदरबार र चारमा खुमलटार भनेर भनेको छ। मत्स्य विकास महाशाखा भन्न खोजेको वास्तवमा केन्द्रीय मत्स्य प्रबन्ध तथा संरक्षण केन्द्रलाई नै हो है। र त्यसको अफिस भनेको अहिले चाहिँ पहिल्यैदेखि नै बालाजुमा रहेको चाहिँ छ। त्यस कारणले यसको राइट एन्सर साथीहरूले बी नै लाउनु भएको छ, ठिक छ। त्यसपछि 5 नम्बर क्वेसन छ, हुर्किने माछाको लागि कति प्रोटिन चाहिन्छ दानामा है? प्रोटिनको लेभल कति चाहिन्छ हुर्किने अवस्थाको माछाको लागि? अब हुर्किने अवस्थाको माछा हो भने 10 देखि 15% प्रोटिन एकदम कम भयो माछामा, यो कुनैमा पनि हामीले दिँदैनौँ 10 देखि 15। 15 देखि 20% प्रोटिन भनेको माछा पालनमा 15 चाहिँ साह्रै नै कम हुन्छ, जुन चाहिँ एउटा हामीले चाहिँ पशुलाई त दिँदाखेरि अहिले 18% भएको छ भने माछाको हकमा त यो रेन्ज पनि मिलेन, बी पनि मिलेन। सीमा चाहिँ तपाईँको 20 देखि 25 भनेर भनेको चाहिँ छ। यो हुर्किने उमेरको माछालाई कुन जातको माछा हो भनेर क्वेसनले अप्सनले नतोकेको जातले गर्दाखेरि यसलाई चाहिँ हामीले अहिले नजिकको एन्सर मान्न चाहिँ मिल्छ। भने डीमा छ 30 देखि 35%। यो 30 देखि 35% भनेको अलिकति धेरै नै हुन जान्छ कार्प माछाको लागि है, यो प्रोटिन चाहिँ धेरै नै हुन जान्छ। ट्राउटको लागि ठिक छ, तपाईँको यदि क्वेसनले ट्राउट सोधिएको भए राइट एन्सर हुन्थ्यो 30 देखि 35, तर यहाँ क्वेसनले चाहिँ के पनि सोधेको छैन भने हामी अहिले नर्मल्ली हुर्किने भनेको मान्छेले धेरै पाल्ने गर्ने माछा जातमा चाहिँ ट्राउट नै के अरे कार्प नै रहेको हुनाले सबै साथीहरूले चाहिँ 20 देखि 25लाई चाहिँ राम्रो राइट एन्सर मान्नु होला। र अप्सनहरूमा चाहिँ कतिपयले डी लाउनु भएको छ, कतिपयले सी लाउनु भएको छ, ठिक छ। यसको राइट एन्सर डी र सीमा झुकिन्छ। मैले भनिहालेँ लजिकली किन चाहिँ डीलाई मानेनौँ सीलाई मान्यौँ भन्ने कुराहरू। 6 नम्बरको क्वेसन छ, ट्राउट माछा हो, यहाँ माछाको नामै तोकेर हालिदियो नि त। ट्राउट माछामा ढुसी लागेको दानाको प्रयोगबाट के समस्या देखिन्छ त भन्ने कुराहरू आएको चाहिँ छ। र ढुसी लागेको दाना ट्राउट माछालाई खुवाइयो भने 1 नम्बरमा छ आँखा नदेख्ने समस्या, 2 नम्बरमा छ लिभर फुल्ने समस्या, 3मा छ कान नसुन्ने र 4मा छ छाला कुहिने समस्या। अब वास्तवमा यो ढुसी भन्ने बित्तिकै विष भनेर बुझ्नुपर्छ र विषलाई शरीरको लिभर भन्ने जुन अर्ग्यान हुन्छ त्यसले चाहिँ डिटोक्सिफाई गर्ने कार्य गर्छ। त्यही भएर चाहिँ विष लागेको दाना अथवा चाहिँ कुनै पनि शरीरमा आउने विषहरू छ भने त्यसले सबभन्दा पहिलो एट्याक गर्ने भनेको लिभरलाई हो र लिभरलाई एट्याक गर्दा लिभरकै समस्यालाई राइट मान्नुपर्ने हुन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ लिभर फुल्नेमा चाहिँ राइट मान्नु होला तपाईँहरूले है। अब यो कतिपय साथीहरूले चाहिँ अब यसमा डी पनि लाउनु भएको छ होइन, तर छाला कुहिने समस्याहरू भनेको चाहिँ यो एक्सटर्नल पार्टमा लाग्ने विभिन्न समस्याहरू, ढुसी भएको दाना खाएर छाला कुहिन्छ भन्ने कुराहरू चाहिँ अलिकति नमिल्दो हुन्छ है। किन भन्दा ढुसी लागेको दाना खाएपछि त्यो इन्टर्नली पुग्छ र त्यो इन्टर्नली अर्ग्यानहरूलाई बढी असर गर्ने भएकोले यसको राइट एन्सर बी मानेको। 7 नम्बरको क्वेसन छ, माछामा रेड स्पोट डिजिज भनेर कुन रोगलाई चिनिन्छ? अब यो सबैले सुन्नुभएकै नाम हो इयुएस, यसमा म धेरै चर्चा गरिनँ। एपिजोटिक अल्सरेटिभ सिन्ड्रोम जुन भन्छौँ हामीले, यो चाहिँ रेड स्पोट डिजिज भनेर पनि हामीले यसलाई पहिला पहिला सुरुमा चिन्थ्यौँ। त्यही भएर यसको राइट एन्सर डाइरेक्ट मैले डी नै भनिहालेँ।
8 नम्बरमा छ हाम्रो देशमा माछामा लाग्ने कुन कक्सिडिया परजीवी हो भनेर क्वेसन आएको छ। अब आइमेरिया र आइसोस्पोरा गरी दुईवटा कक्सिडियाका जातहरू छन् जसले चाहिँ बढी चाहिँ पशुवस्तुहरूलाई सताउँछ। जसमा माछाको हकमा कुरा गर्नुहुन्छ भने आइमेरिया भ्यान्सी, आइमेरिया एङ्गुलिया, योग्लोसिना पर्दै परेन र आइमेरिया साइनेन्सिस, यो तिनवटा अप्सन छ। तिनटै लाग्छ माछामा, तर सबैभन्दा बढी भनेर लाग्ने हकमा कक्सिडियाको हकमा आइमेरिया साइनेन्सिस हो नेपालको लागि। यो क्वेसन तपाईँहरूलाई कोशी प्रदेशले सोधेको पनि थियो रिटर्न के अरे अब्जेक्टिभमा, त्यो याद गर्नुहोला। 9 नम्बरमा छ माछामा लाग्ने विभिन्न किसिमका रोगहरूलाई कसरी रोकथाम गर्न सक्छौँ त है। अब रोगलाई नियन्त्रण गर्ने तरिकाहरूमा क्वारेन्टाइन, बायोसेक्युरिटी, हस्बेन्ड्री प्र्याक्टिसहरू सबै पर्छ है। त्यही भएर सबैले यसको डाइरेक्ट डी मान्नु भएको चाहिँ छ। यसको राइट एन्सर नै डी नै हुन्छ। किन भन्दाखेरि अब क्वारेन्टाइन भनेको नै पशु वस्तुहरूलाई छुट्याएर आइसोलेट गरेर राख्नु हो। बायोसेक्युरिटी भनेको पनि क्वारेन्टाइनकै कुराहरू यसमा आउँछ, साथसाथै डिसइन्फेक्टेन्टका कुराहरू, तारबार गर्ने होइन, मान्छेलाई अथवा पशुको मुभमेन्टलाई रोक्ने, यी कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा पाउनुहुन्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ दुइटै मिल्यो। र हस्बेन्ड्री भन्न खोजेको चाहिँ यो तपाईँले पशुपालन गर्ने तरिकाहरूको कुराहरू हो, यो कसरी गर्छु भन्ने कुराहरूमा चाहिँ विभिन्न तरिकाहरू चाहिँ यसमा हामीले पाउँछौँ। जस्तै अब गोठफोर व्यवस्थापन गर्ने कुराहरू पनि हस्बेन्ड्री प्र्याक्टिसमा पर्छ। माछा पालनको हकमा चाहिँ हामीले पोखरी व्यवस्थापनका कुराहरू हस्बेन्ड्री प्र्याक्टिसमा राख्न सक्नुहुन्छ, जसमा उचित दाना पानी दिने होइन, तारबार बन्देज गर्ने, यो विभिन्न प्रिडेटरी जनावरहरूबाट बचाउने, यी कुराहरू चाहिँ यसमा पर्न जाने भएको हुनाले यसको राइट एन्सर चाहिँ डी हो। 10 नम्बरको क्वेसन छ माछामा लाग्ने एस्फाक्सिएसन रोग केसँग सम्बन्धित छ? एस्फाक्सिएसन भनेको माछामा विशेष गरी पानीमा अक्सिजनको कमी भएर माछाहरू पानीको सर्फेसमा बिहान पख आएर चाहिँ प्याक प्याक गर्ने समस्या हो, जुन चाहिँ अक्सिजनको कमीले हुन्छ। त्यही भएर यसको राइट एन्सर ए चाहिँ हुन्छ। तलका मध्ये कुन हर्मोन माछाको प्रजननको लागि उपयुक्त मानिन्छ भनेर क्वेसन आएको चाहिन्छ। अस्ति सोधेकोमा चाहिँ अल थिएन र अरू अरू नै अप्सनहरू हालिदिएको थियो, प्रोल्याक्टिनहरू के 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 के, तर यहाँ चाहिँ एफएसएच, एलएच, एचसीजी र अल सबै अप्सन चाहिन्छ र चाहिन्छ वास्तवमा यो सबै हर्मोनहरू है। माछाको चाहिँ प्रजननको लागि चाहिँ हामीले फोलिकल स्टिमुलेटिङ हर्मोन पनि दिइराखेका छौँ, ल्युटिनाइजिङ हर्मोन पनि दिइराखेका छौँ, ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हर्मोन पनि दिइराखेका चाहिँ छौँ। त्यही भएर यसमा सबै साथीहरूले डी नै मान्नु भएको चाहिँ छ। यसलाई सबैले राइट नै मान्नु भएको कारणले गर्दाखेरि यसमा कन्फ्युजनको कुरा भएन र मैले कारण पनि भनिहालेँ किन। यदि यो ठाउँमा एफएसएच, एलएच, एचसीजी र चाहिँ तपाईँको ओभापेरिन भनेर आइदियो र चाहिँ अल दिएन भने त्यस्तो अवस्थामा ओभापेरिनमा टिक लाउनु पर्छ, किन भन्दा नेपालमा सबभन्दा बढी प्रजननको लागि, माछाको प्रजननको लागि प्रयोग हुने हर्मोन चाहिँ ओभापेरिन हो। 12 नम्बर क्वेसन छ which of the following is not belongs to the bacterial fish disease भनेको छ। अब तलका मध्ये कुन चाहिँ ब्याक्टेरियल फिस डिजिज होइन भन्ने कुराहरू चाहिँ सोधेको छ र यसमा फ्रुन्कुलोसिस ब्याक्टेरियल गिल डिजिज हो है। त्यसै गरी आएर ड्रप्सी पनि ब्याक्टेरियल के अरे ब्याक्टेरियल फिस डिजिज भनौँ, गिल भन्न पुगेछु। फ्रुन्कुलोसिस ब्याक्टेरियल डिजिज हो माछाको, ड्रप्सी पनि हो, इक्थायोफोनस भनेको छ, इक्थायोफोनस पनि हो र भिब्रियोसिस है। Which one of the following is not belongs to bacterial fish disease भनेको छ। अब यसमा यसरी इक्थायोफोनोसिस भनेको त यो त फङ्गल डिजिज हो है, इक्थायोफोनस भनेको त फङ्गल डिजिज हो र भिब्रियोसिस भनेको पनि ब्याक्टेरियल डिजिज हो। भनेपछि यहाँको राइट एन्सर चाहिँ के हुन्छ त सी हुन्छ है, किन भन्दा यो फङ्गल डिजिजमा पर्छ इक्थायोफोनस भनेको। इक्थायोफोनस भनेको थाइरोइसको नै फर्म हो भनेर बुझ्नुहोस् न, यसलाई फङ्गल डिजिजमा पर्छ। यो युएसहरू अनि त्यसपछि आएर स्याप्रोलिग्नियाका कुराहरू अनि त्यसपछि आएर इक्थायोथोनसहरू, यिनीहरू चाहिँ फङ्गल डिजिजको पार्ट हो। 13 नम्बरको क्वेसन छ तल उल्लेखित मध्ये कुन स्थानीय जातको गाई होइन भनेर क्वेसन सोधेको चाहिन्छ। यो चाहिँ यो विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ यो स्थानीय जातको गाईको पार्टमा चाहिँ तपाईँले चाहिँ 8 प्रजातिका स्थानीय गाई नेपालमा अहिले चाहिँ छ, जसमध्ये चाहिँ तपाईँले पछिल्लो चरणमा थपेको कुन हो त भन्दा चौरी हो। र यो मध्ये चाहिँ चारवटा अप्सनमा चाहिँ निली रविलाई चाहिँ हामीले भैँसीको जात मान्छौँ, यसलाई चाहिँ हामीले गाईको जात मान्दैनौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ के हुन्छ त निली रवि हुन्छ। यो चाहिँ तपाईँको चाहिँ भैँसीको जात हो, गाईको जात पनि होइन, र भैँसीमा पनि उन्न जातको भैँसीको जात हो। त्यसपछि 14मा छ नौमुठे गाई भनेर कुन गाईलाई चिनिन्छ भनेको छ। अब यो नौमुठे गाईको हकमा सबैलाई थाहा छ, 1 मिटर लम्बाइ भएको गाई हो, जसलाई हामीले आछामे गाई पनि भन्छौँ। त्यही भएर यसमा सबैले ढिलाउनु भएको छ, ठिक छ। औले बाख्रा भनेर कुन बाख्रालाई बुझिन्छ भनेर क्वेसन आएको छ 15 नम्बरमा। यो औले बाख्रा भन्ने बित्तिकै खरी बाख्रालाई बुझिन्छ। यो चाहिँ पर्यायवाची नामबाट क्वेसन धेरै सोधेको छ यसमा। बागमती प्रदेशमा 2077 सालबाट भएको एक्जाममै बागमती प्रदेशमा चाहिँ यस्ता किसिमका पर्यायवाची नाम धेरै सोधेको प्रश्न भएर मैले तपाईँहरूलाई पर्यायवाची नाम अलिक बढी नै राखिदिएको क्वेसनहरूमा, किन भन्दा विद्यार्थीहरूले चाहिँ त्यो कुराहरू बिर्सिराखेका हुन्छ, धेरै डिटेल पढ्छ तर सिम्पल कुरा बिर्सिराखेका हुन्छ, त्यही भएर त्यो याद गर्नुहोला। जमुनापारीको खच्चड भनेर तलका मध्ये कुन बाख्रालाई जनाउँछ भनेको छ, तराई बाख्रालाई हामीले जमुनापारीको खच्चड भन्छौँ। त्यसै गरी 17 नम्बरमा छ तल उल्लेखित मध्ये कुन स्थानीय जातको बङ्गुर हो भनेर क्वेसन आएको चाहिँ छ। अब हुर्रा च्वाचे बामपुड्के सबै स्थानीय जातको बङ्गुर हो, त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ डी, सबैमा लगाइदिएको छुट्टी। बङ्गुरको गर्भधारण अवधि कति दिनको हुन्छ भनेर क्वेसन आएको छ 18 नम्बरमा। यसमा चाहिँ बङ्गुरको गर्भधारण अवधिको कुरामा गर्नुहुन्छ भने 114 दिन अथवा 3 महिना 3 हप्ता 3 दिन पनि कहिलेकाहीँ अप्सनमा हालिदिन सक्छ, 3 3 3 भनेर। त्यही भएर त्यो चाहिँ तपाईँले याद गर्नुहोला। कहिलेकाहीँ यो क्वेसनमा चाहिँ 3 3 3 भनेर पनि आउन सक्छ, 3 3 3 है। यो पनि बङ्गुरको गर्भ कहिलेकाहीँ 1 1 1 2 2 2 3 3 3 यसरी क्वेसन सोध्छ कि, त्यही भएर विद्यार्थीहरू चाहिँ के होला त 3 3 3 भन्ने कुराहरूमा कन्फ्युजन नहोस् भनेर राखिदिएको हो। यो 3 3 3 भनेको चाहिँ 3 महिना 3 हप्ता 3 दिन भन्न खोजेको है। र यही ठाउँमा बङ्गुर नदिएर बँदेल दिएको भए चाहिँ तपाईँको 115 दिनको हुन्थ्यो, जुन कुरा चाहिँ तपाईँहरूलाई थ्योरिटिकल पर्सपेक्टिभमा थाहा पनि छ। 19 नम्बरको क्वेसन छ प्रजननका लागि छनौट गरिने पशु कुन आधारमा छानिन्छ त? छान्ने आधार कुन हो त? एउटा उत्पादनको आधारमा हो कि अथवा उसको स्वास्थ्य हेल्थ पर्सपेक्टिभले छान्ने हो कि अथवा जातीय शुद्धता हेरेर छान्ने हो कि अथवा यो सबै हो त भनेर क्वेसन सोधेको छ। हामी कुनै पनि पशु जुन छान्छौँ, चाहे त्यो भाले होस् चाहे पोथी होस्, मैले तपाईँलाई प्रजननमा पढाएको थिएँ, छान्दाखेरि हामीले चाहिँ एउटा उत्पादन विशेषताको ताकि मासु र दुध कति दिइराखेको छ त्यसको आधारमा एउटा छान्छौँ। अर्को हेल्दी छ कि छैन, रोगी हो भने त कसैले छान्छ? छान्दैन नि त। हेल्दी छ कि छैन त्यो अवस्थामा हामीले छानिराखेका हुन्छौँ। र अर्को त्यसै गरी आएर चाहिँ जातीय शुद्धता हुनुपर्छ। भाले हो भने चाहिँ एउटा जुन एउटा हट्टाकट्टा हुनुपर्ने हो, अलिकति रिसालु स्वभावको हुनुपर्ने हो, त्यो हुनुपर्छ। पोथी हो भने कुशल मातृत्वको गुण हुनुपर्छ। यी चिजहरू चाहिँ हामीले विचार गर्छौँ, जातीय शुद्धता पनि हामीले हेर्छौँ। त्यही भएर यो सबै चिजहरूको आधारमा हामीले पशुलाई छनौट गर्छौँ। त्यसर्थले चाहिँ यसको राइट एन्सर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ डी मानेको छौँ, 19 को है। साथीहरूले डी नै लाउनु भएको छ सबैले। त्यसपछि 20 नम्बरमा छ मासुको लागि पालन गरिने बाख्राको शरीर कस्तो हुनुपर्छ, कस्तो आकारको हुनुपर्छ? छिनो आकारको, आयतकार शरीर, गोलाकार शरीर र धनुष आकारको। यो वास्तवमा चाहिँ मासुको लागि पालिने बाख्राको शरीर भनेको घाँटीबाट पुच्छरसम्म एकदम सर्लक्क मिलेको हुनुपर्छ। त्यो चाहिँ भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ आयतकार शरीर भनेर भन्छौँ। र दुधको लागि पालिने बाख्रा यही ठाउँमा क्वेसन सोधेको भए चाहिँ छिनो आकारमा टिक लाउनु पर्थ्यो, किन भन्दाखेरि दुधको आकारको हकमा चाहिँ घाँटीतिर पातलो हुन्छ भने कल्चौडोतिर चाहिँ मोटो र बाक्लो हुन्छ। त्यो अर्थले चाहिँ हामीले चाहिँ दुधको लागि चाहिँ छिनो आकार र मासुको लागि चाहिँ आयतकार आकार चाहिँ याद गर्नु होला। त्यही भएर यसको राइट एन्सर चाहिँ मासुको लागि क्वेसन सोधेको भएर बीलाई मानेको है। ल अर्को छ प्रोइस्ट्रस गाई भैँसीमा कति दिनको हुन्छ भनेर क्वेसन सोधेको छ। यो प्रोइस्ट्रसको हकमा हामीले भनौँ न 2 दिन, 3 दिन, 4 दिन, 5 दिन अप्सन आएको छ। यो इस्टर साइकलको अस्ति मात्रै पढाएको क्वेसन आएको हो तपाईँहरूलाई। र यो इस्टर साइकलमा तपाईँहरूलाई चाहिँ प्रोइस्ट्रसको फेज कति दिनको हुन्छ भनेर क्वेसन चाहिँ सबैलाई थाहै छँदैछ। 3 दिनको प्रोइस्ट्रस हुन्छ, इस्ट्रस 1 दिनको हुन्छ, मेटिस्टस चाहिँ 5 दिनसम्मको हुन्छ र डाइस्टस 13 दिनसम्मको हुन्छ। त्यही भएर यो पढाइसकेको हिजो मात्रै पढाएको कारणले गर्दा तपाईँहरूले यसको सबैले राइट एन्सर मिलाउनु भएको छ, ठिक छ। यसको राइट एन्सर चाहिँ बी हुन्छ है। त्यसपछि 22 नम्बरको क्वेसन के छ त भन्दा एफएसएच हर्मोन कहाँबाट निस्किन्छ? यो पनि हिजो पढाएको क्वेसन हो तपाईँहरूलाई है। एउटा हाइपोथालामस, पिट्युटरी, एड्रिनल र कर्पस ल्युटियम भनेर अप्सन हालेको चाहिँ छ 22 नम्बरमा, ठिक छ। अब एफएसएच हर्मोन भनेको फलिकल स्टिमुलेटिङ हर्मोन हो, जुन चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डबाट चाहिँ निस्किन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ पढ्नु भएको छ, ठिक छ। त्यही भएर यसको राइट एन्सर चाहिँ पिट्युटरी हुन्छ। अब यहाँ कहिले काहीँ पिट्युटरी मात्रै नदिएर एन्टेरियर पिट्युटरी, पोस्टेरियर पिट्युटरी दुइटै दिन सक्छ, त्यस्तो हकमा चाहिँ एन्टेरियर पिट्युटरीमा टिक लाउनु होला। त्यसपछि 23 नम्बरको क्वेसनमा छ, 23 नम्बरमा दाना तयार गर्दा तलका मध्ये कुन तत्त्वको सन्तुलन मिलाउनु पर्दछ? कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन सबै भनेर हालेको छ। यो सजिलो क्वेसन आएको छ यसमा, सबैलाई थाहा छ। हामी सन्तुलित दाना तयार गर्दा 6 प्रकारका प्रोटिनहरू के अरे 6 प्रकारका पौष्टिक तत्त्वहरू मिलाएर बनाउँछौँ, जसमा कार्बोहाइड्रेट पनि पर्छ, प्रोटिन पर्छ, भिटामिन पर्छ, मिनरल पर्छ, फ्याट पर्छ र पानी आवश्यकता अनुसार दिनुपर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ माथिका सबै हुन्छ। त्यसपछि 24 नम्बरको क्वेसन छ, गाई भैँसीको दानामा सामान्यतया क्रुड प्रोटिन कति प्रतिशत हुन्छ है? 24 नम्बरको क्वेसनमा साथीहरूले टिक लगाउनु भएको छ सी भनेर। र ठिक छ, पहिला 16% क्रुड प्रोटिन भएको दाना दिन्थ्यो भने अहिले हामी बढाएर 18% पुगिसकेका छौँ। अहिलेको कृषि डायरी 2081 ले पनि यसैलाई अगाडि बढाएको छ, त्यही भएर मैले तपाईँहरूलाई यसलाई चाहिँ 18% सीलाई नै राइट माने। त्यसपछि 25 नम्बरको क्वेसन छ, तलका मध्ये कुन घाँस अकोसे हो भनेर सोधेको छ। अब अकोसे घाँस भन्ने बित्तिकै अब तपाईँको चाहिँ के दिमागमा पर्नुपर्छ भन्दाखेरि चाहिँ जसमा प्रोटिनको मात्रा कम होस् र जसमा चाहिँ विशेष गरी आएर नाइट्रोजन फिक्सेसन नगरोस् र जसको बिउ चाहिँ दुई फक्लेटामा इक्वली डिभाइड नहोस्, यति तिनवटा कुरा चाहिँ याद गर्नुपर्छ। र त्यो हकमा चाहिँ हामीले चाहिँ स्टाइलो कोसे भइहाल्यो, कुर्जु कोसे भइहाल्यो, पारा चाहिँ के हो त अकोसे घाँस हो है। यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ है, पारा चाहिँ अकोसे घाँस हो। र यसमा ल सीलाई राइट एन्सर भयो। त्यसपछि 26 नम्बरमा छ, एक वर्ष कोसे घाँस तलका मध्ये कुन हो भनेर क्वेसन सोधेको छ। अब एक वर्ष कोसे घाँसमा बोडी पनि पर्छ, बर्सिम पनि पर्छ, भेज पनि पर्छ भनेपछि यसमा चाहिँ सबै पर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ डी मानिएको चाहिँ छ। सबै साथीहरूले यसमा चाहिँ डी नै मान्नु भएको छ, ठिक छ। त्यसपछि यतापट्टि आएर 27 नम्बरको क्वेसन छ, इपिल इपिल कुन क्षेत्रको लागि सिफारिस गरिएको घाँस हो त भन्ने एउटा आएको चाहिँ छ। अब यो इपिल इपिल तराई, मध्य पहाड, उच्च पहाड र सबै क्षेत्र भनेर क्वेसन आएको छ। यसमा चाहिँ हामीले चाहिँ इपिल इपिल चाहिँ सबै क्षेत्रको लागि हामीले पालना गर्छौँ। यो हामीले तराई, मध्य पहाड र उच्च पहाड तिनटै क्षेत्रमा हामीले लगाउन सक्छौँ। यो घाँस डाले घाँस हो, प्रोटिन चाहिँ बढी पाइन्छ यसमा र मसिनो पात हुन्छ। यो पनि तपाईँले बुझिहाल्नुभयो होला। यो घाँसमा मसिन भन्ने एउटा चाहिँ एन्टी न्युट्रिसन फ्याक्टर पनि पाइन्छ। अर्को छ 28 नम्बरमा, बङ्गुरको दानामा इपिल इपिलको सुकेको पात कति प्रतिशतसम्म मिसाउन सकिन्छ भनेर आएको छ। 5%, 10%, 15%, 20%। बङ्गुरको दानामा हामीले इपिल इपिल भनेको चाहिँ 10% सम्म मिसाउन सक्छौँ म्याक्सिमम्, किन भन्दा यो कोसे घाँस हो, धेरै मिसायो भने डायरिया हुन सक्छ पशुलाई, त्यही भएर हामी 10% भन्दा बढी मिसाउँदैनौँ। 29 नम्बरको क्वेसन छ, कुखुराको खोर बनाउँदा कुन मोहडामा बनाउनु पर्छ भनेर क्वेसन आएको छ। उत्तर दक्षिण, पूर्व पश्चिम, उत्तर पूर्व र दक्षिण पूर्व पश्चिम, के अरे पूर्व दक्षिण भनेर भनेको छ। कुखुराको खोर चाहिँ हामीले पूर्व पश्चिम मोहडामा बनाउँछौँ भने अर्को जनावर लार्ज एनिमलको खोर चाहिँ हामीले चाहिँ उत्तर दक्षिण दिशामा पनि अलिक छड्के पारेर बनाउँछौँ, पूर्व उत्तर र पश्चिम दक्षिण भन्छ त्यस्तो अवस्थालाई। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ बी हुन्छ। 30 नम्बरको क्वेसन छ, कुखुराको खोरको चौडाइ कति हुँदा राम्रो मानिन्छ भनेर क्वेसन सोधेको छ। 30देखि 35 मिटर, अनि 30देखि 35 फिट, 40देखि 50 फिट, 40देखि 50 मिटर। अब यसमा साथीहरूले के लगाउनु भएको छ त भन्दा बी लाउनु भएको छ। ठिक छ। यो कुखुराको खोरको चौडाइ चाहिँ हामीले सकेसम्म चाहिँ 28देखि 30 फिटसम्म हामीले मेन्टेन गर्न चाहिँ सक्छौँ। अब 28देखि 30 फिट अप्सन छैन, त्यही भएर नजिकको अप्सनमा चाहिँ 30देखि 35 फिटमा राइट एन्सर मानिदिएको। त्यसपछि 31 नम्बरको क्वेसन छ, बाख्राको खोरको टाटमुनि रहेको जुतोलाई कति कति समयमा हटाउनु पर्छ भनेको छ। यो जुतो भनेको फोहोरलाई भन्न खोजिएको हो। बाख्राको टाटमुनि रहेको फोहोरलाई हामीले चाहिँ कति कति समयमा हटाउने हो त? हप्ताको एक पटक, महिनाको एक पटक, हप्ताको दुई पटक, महिनाको दुई पटक भनेर छ। हामीले सकेसम्म चाहिँ डेली सफा गर्न पाए त झन् राम्रो हुन्थ्यो, तर डेली सफा गर्ने अवस्था कहिले पनि हुँदैन, किन भन्दाखेरि अब टाइम बढी खेर जान्छ। त्यस कारणले गर्दाखेरि बाख्राको खोरको टाटमुनि रहेको जुतोलाई हामीले चाहिँ हप्ताको दुई पटक चाहिँ कम्तीमा पनि हामीले चाहिँ हटाउँदाखेरि त्यहाँ भएका चाहिँ ग्यासहरू, जुन बाख्राको दिसा पिसाबबाट जुन एउटा ग्यास खोरमा जान्छ, त्यो ग्यास जाने समस्या चाहिँ कम हुन्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ हामीले हप्ताको दुई पटक मानेको है। ल, 32 नम्बरको क्वेसन छ, बाख्राको खोर सफा गर्न प्रयोग गरिने फिनेलको कडापन कति हुन्छ भनेर क्वेसन आएको छ। अब बाख्राको खोर सफा गर्न प्रयोग गर्ने फिनेल जेनरली हामीले 1% को है, 0.5, 1, 1.5, 2 भनेर हालेको छ। 1% को फिनेल पानीले चाहिँ बाख्राको खोर चाहिँ सफा गर्न सक्नुहुन्छ तपाईँहरूले है। सबैले एक नै लाउनु भएको छ यसमा चाहिँ राइट एन्सर। र कतिपयको 31को ए हुँदैन भनेर क्वेसन लेख्नु भएको छ। ए भनेको चाहिँ एकदम कम हुन्छ, हप्ताको एकपटक चाहिँ तपाईँ सफा गर्नु मिल्छ, तर तपाईँको चाहिँ एकपटक सफा गर्दाखेरि एक हप्ताको ग्यापमा जुन त्यहाँ दिशा र पिसाब गरेको हुन्छ बाख्राले, त्यसबाट एमोनिया ग्यास र मिथेन ग्यास है यति धेरै त्यो गोठभित्र फैलिन्छ कि त्यसले चाहिँ एस्फेक्सिएसनका समस्याहरू हुनसक्छ। माछामा भए जस्तै बाख्रामा पनि अक्सिजनको समस्या हुनसक्छ त्यो ग्यासले गर्दाखेरि। अनि उसको नाक फुल्ने, आँखा पोल्ने र चाहिँ तपाईँको चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखा पर्ने भएको हुनाले हामीले यसको राइट एन्सर चाहिँ सी मानेको हो, हप्ताको दुई पटक है। अनि 33 नम्बरको क्वेसन छ, नेपालको कुल दुध उत्पादनमा भैँसीको दुधको योगदान कति पर्सेन्ट छ भनेर क्वेसन आएको छ। यो भैँसीको दुध उत्पादनमा हामीले चाहिँ एक नम्बरमा छ 40%, बीमा छ 50, सीमा छ 55 र डीमा छ 70%। हामीले भैँसीको दुध उत्पादनको हकमा विशेष गरी हामीले चाहिँ अहिले भनौँ न अलिकति पहिलाको भन्दा घटेको चाहिँ छ भैँसीको दुध उत्पादन, तर पनि अब तपाईँहरूलाई यहाँ भन्नुपर्दा चाहिँ 55%लाई राइट एन्सर चाहिँ अहिलेलाई मानौँ। किन भन्दाखेरि यो चाहिँ पपुलेसन अहिले क्यालकुलेसन गर्ने हो भने ट्याक्कै यही त आइपुग्दैन, तर नजिकको एन्सरलाई चाहिँ हामीले मान्नुपर्ने भएको हुनाले यसलाई चाहिँ सी मानेको है। भैँसीको दुध उत्पादन पहिला 60 थियो, अहिले घटेको छ, त्यही भएर यसलाई 55 चाहिँ मानौँ। अनि कृषि ग्राहस्थ उत्पादन भनेको एजिडिपी भन्न खोजिएको, एजिडिपीमा दुधको योगदान कति पर्सेन्ट छ भनेर क्वेसन आएको छ। अब दुधको योगदान हामीले 12% पाउँछौँ र 12.36%लाई अहिलेलाई राइट एन्सर तपाईँले मान्नुहोस् दुधकोमा। यो 34 नम्बरको क्वेसनको राइट एन्सर सीलाई मान्नुहोस् अहिलेलाई। र सबै साथीहरूले यसमा सी नै मान्नु भएको छ। यो डाटाहरू मैले तपाईँहरूलाई भनी पनि राखेको हुन्छु, किताबहरूमा पनि राखिएको छ, हेरिराख्नु भएको नि भएको होला। ल ठिक छ। 35 नम्बरमा छ, परजीवीको सङ्क्रमण हुँदा तलका मध्ये कुन असर देखिन्छ त? तौल नबढ्ने, उत्पादन घट्ने, ऋतुचक्रमा नआउने, माथिका सबै है। अब यो त सबैले सबै लगाइहाल्नुहुन्छ। यो सबै किसिमका समस्याहरू परजीवीले हुन सक्छ, तर सबै अप्सन यदि यो ठाउँमा नदिएको भए विशेष गरी आएर चाहिँ परजीवीको सङ्क्रमणले के हुन्छ त भन्दाखेरि पशुहरूको उत्पादन घट्ने समस्या चाहिँ बढेर जान्छ है, यो याद गर्नु होला।
त्यसपछि 36 नम्बरको क्वेसन छ, परजीवीको जीवन चक्रमा आश्रयदाता कति प्रकारका हुन्छन्? एक प्रकार, दुई प्रकार, तीन प्रकार, चार प्रकार भन्ने क्वेसन आएको छ। अब जेनरली अब हामीले परजीवीमा साधारणतः दुई प्रकारले उसको लाइफ साइकल उसको मतलब कम्प्लिट हुन्छ, जीवन चक्र कम्प्लिट हुन्छ दुई प्रकारमा भनेर भनेका चाहिँ छौँ। किन भन्दाखेरि चाहिँ एउटा चाहिँ प्राइमरी होस्ट हुन्छ, अर्को सेकेन्डरी होस्ट हुन्छ। र व्यवहारमा हेर्ने हो भने साधारणतः दुई प्रकार हो, तर ट्रान्सपोर्टर होस्टका कुराहरू, पाराटेनिक होस्टका कुराहरू पनि आउँछन्, आउन चाहिँ त्यो लेखन शैलीको लागि इम्पोर्टेन्ट हुन्छ। र अहिले अब्जेक्टिभमा यस्तो क्वेसन आयो भने दुई प्रकारमै टिक लाउनुहोस् भनेर पनि पढाएको तपाईँहरूलाई। यसमा चाहिँ सबैजनाले चाहिँ बीलाई राइट एन्सर मान्नु होला। सी पनि लेख्नु भएको छ तुलसीजीले, तीन प्रकारको होस्टमा नगइदिनु होला तपाईँहरू। किन भन्दाखेरि अब यो तपाईँलाई अघि मैले भनिहालेँ, ट्रान्सपोर्टर होस्टका कुराहरू, रिजर्भर होस्टका कुराहरू भनेको चाहिँ फरक चिज हो। त्यो चाहिँ पनि हुन्छ, नहुने होइन, तर लेखन शैलीको लागि तपाईँलाई व्यवहारिकतामा चाहिँ काम लाग्छ। अब्जेक्टिभको लागि यो क्वेसनको राइट एन्सर कि नै दुईटा भनेर पठाइराखेको हुन्छ। त्यही भएर चाहिँ प्राइमरी र सेकेन्डरी होस्टको कुराहरू मात्रै गर्नु होला। 37 नम्बर क्वेसन छ, लङ्स वर्म परीक्षणको लागि कुन विधि अपनाइन्छ भनेर छ। Flotation method, sedimentation method, Baermann's examination र माथिका सबै भनेर छ। यसमा हामीले लङ्स वर्मको लागि यो दिल्ली टेस्टमा पनि सोधेका क्वेसनहरू र बर्म्यान्स एक्जामिनेसन भन्ने एउटा विधि याद गर्नुहोला, सबैले घोक्नुहोला। लङ्स वर्म्सको लागि हामीले गर्छौँ। हुन त फ्लोटेसन मेथड गरिन्छ गोलोजुकाको लागि, तर पनि विशेष गरी लङ्स वर्म भन्यो भने बर्म्यान्स एक्जामिनेसन बेस्ट मेथड हो। त्यही भएर चाहिँ यसको राइट एन्सर हामीले चाहिँ सी मान्यौँ है। ल, त्यसपछि यतापट्टि आएर 29 नम्बरको क्वेसन छ, नछिपेको लिभर कहाँ बस्छ भनेर भनेको छ। लिभर फ्लू, नछिपेको लिभर फ्लू कहाँ बस्छ? यसको एमा छ बाइल डक्ट, बीमा छ तपाईँको चाहिँ लिभर, सीमा छ इन्टेस्टाइन र डीमा छ स्टोमाक। अब लिभर फ्लुक भनेको चाहिँ छिप्पिसके पछाडि र नछिपिँदाखेरिको फरक अवस्थामा, फरक ठाउँमा बस्ने हुन्छ। जुन लिभर चाहिँ कलिलो अवस्था छ त्यसलाई नछिपिएको भनिन्छ, त्यो चाहिँ जहिले पनि कहाँ बस्छ त? लिभरमा गएर बस्छ। तर जब लिभर फ्लुक चाहिँ छिप्पिन्छ भनेको परिपक्व हुन्छ, लिभर फ्लुक परिपक्व भइसके पछाडि त्यो चाहिँ बाइल डक्टमा गएर बस्छ है। यो दुईटा कुरा याद गर्नु होला। त्यही भएर यसको राइट एन्सर चाहिँ बी हुन्छ। त्यसपछि 39 नम्बर क्वेसन छ, एन्थ्राक्स रोग के को कारणले लाग्छ? अब यसमा सबैजनाले चाहिँ बी मान्नु भएको छ, बेसिलस एन्थ्रासिसका कुराहरू यो मैले धेरै चर्चा गरिनँ यो है। ल, 40 नम्बरको क्वेसन छ, नजम्ने खालको कालो रगत कुन रोगको सङ्क्रमणबाट देखिन्छ भनेको छ। यो पनि यो माथिको क्वेसनसँग सन्दर्भित भइहाल्यो। एन्थ्राक्स रोगमा चाहिँ रिगर मोर्टिस पनि हुँदैन र नजम्ने खालको कालो रगत पनि विभिन्न नेचुरल ओरिफिसेसहरूबाट निकाल्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ ई है। अनि 41 नम्बर क्वेसन छ, पिपिआर रोग के को कारणले गर्दाखेरि लागेको हुन्छ त भन्ने कुराहरूमा 1 नम्बरमा छ भाइरस, 2 नम्बरमा छ ब्याक्टेरिया, 3 मा छ प्रोटोजोआ र 4 मा फङ्गाई भनेर छ। अब पिपिआर रोगको कुराहरूमा सबैलाई थाहा छँदैछ, यो सजिलो क्वेसनहरूमा धेरै टाइम नदिउँ भाइरसको कुराहरू। त्यसपछि 42 नम्बर क्वेसन छ, पिपिआर रोगले मुख्यतया कुन पशुलाई बढी असर गर्छ भनेको छ। गाई, भैँसी, भेडा, बाख्रा भनेर छ। नेपालको सन्दर्भमा अब हामीले चाहिँ पिपिआर रोग चाहिँ बढीभन्दा बढी चाहिँ बाख्रालाई लागेको हामीले पाइराखेका छौँ। हुन त भेडा बाख्रा दुइटै लाग्छ, तर बाख्रालाई राइट एन्सर मान्नु होला, किनभने जसको पपुलेसन बढी छ त्यसैलाई बढी यसले असर गरेको हुन्छ। त्यही भएर चाहिँ बाख्रालाई हामीले चाहिँ राइट मानेको है। यतिखेर चाहिँ कतिपय साथीहरू झुकेर भेडामा टिक लगाइदिनु होला, सीमै छ भेडा भनेर, त्यस्तो नगर्नु होला। त्यसपछि 43 नम्बरको क्वेसन छ, जिरोप्थाल्मिया रोग के को कमीबाट लाग्छ है। जिरोप्थाल्मिया भनेको आँखा सुक्खा हुने सम्बन्धी समस्याहरू हो र आँखा सम्बन्धी समस्या भनेको भिटामिन ए को कमीले गर्दाखेरि हुने भएको हुनाले यसको राइट एन्सर चाहिँ भिटामिन ए बी पर्छ, मतलब भिटामिन ए पर्छ जुन चाहिँ बी नम्बरमा रहेको छ। 44 नम्बरको क्वेसन छ, शरीरमा क्याल्सियम र फस्फोरसको मेटाबोलिजमको लागि कुन भिटामिन चाहिन्छ? कसन भएछ, कुन भिटामिन चाहिन्छ भन्न खोज्या यसले, कुन भिटामिन चाहिन्छ भन्न खोज्या हो, कुन कसन होइन, कुन भिटामिन चाहिन्छ है। यसमा चाहिँ अब शरीरमा क्याल्सियम र फस्फोरस मेटाबोलिजम हुनु पर्यो भने चाहिँ अब हामीले चाहिँ भिटामिन क्याल्सियमसँग भिटामिन डी एकदम सम्बन्धित छ भनेर पढेको पनि होला तपाईँहरूले।
फस्फोरससँग नभए तापनि। त्यही भएर यहाँ मिल्नेमा चाहिँ भिटामिन डी चाहिँ एकदम मिल्दो राइट एन्सर हुन्छ। किन भन्दाखेरि यो भिटामिन डी भनेको चाहिँ के हो त, भिटामिन डीको कमीले हुने असरहरू र क्याल्सियमको कमीले हुने असरहरू एउटै एउटै पर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ भिटामिन डीलाई मानिएको चाहिँ छ है। यसरी चाहिँ तपाईँले चाहिँ यसलाई याद गर्नुहोला। तलका मध्ये है, तलका मध्ये के हो यो रोगे फङ्गस के कारण लाग्छ हैन? तलका मध्ये रोगे फङ्गस हैन, यो अलिकति चाहिँ टाइपिङ इरर भयो है। यो भन्न खोजेको के भन्दाखेरि तलका मध्ये फङ्गसबाट लाग्ने रोग कुन हो भन्न खोजेको हो यसले, र फङ्गसबाट लाग्ने रोग कुन हो भन्न खोजेको हो। जसमा चाहिँ अब रोगे फङ्गस भएछ यो झुकेर हैन, तलमाथि पर्यो। तलका मध्ये फङ्गसबाट लाग्ने रोगमा डर्माटोफाइटोसिस दाँत पनि भन्छ, यो पनि हुन्छ। एस्परजिलोसिस बुढो निमोनिया गराउँछ, यो पनि हुन्छ। क्यान्डिडियासिस एकदम चाहिँ गुप्ताङ्गहरू चिलाउने कामहरू हुन्छ, यो पनि हो। मान्छे यो सबै चाहिँ फङ्गसबाट सम्बन्धित समस्या भएको भएर यसको राइट एन्सर चाहिँ माथिका सबै भन्न खोजिएको हो। यो पनि साथीहरू सबैले चाहिँ डी मान्नु भएको छ, ठिक छ। त्यसपछि 46 नम्बर क्वेसन छ, रिङवर्म भन्नाले के बुझिन्छ? डर्माटोफाइटोसिसलाई नै रिङवर्म भनेको हामीले, यो दाँत पनि भनेको हो। र यो हनीकम लाइक स्ट्रक्चर पनि हुन्छ यो रिङवर्मको अवस्थामा। पैसा आकारको डल्ला डल्लीहरू पनि तपाईँको चाहिँ शरीरमा छालामा देखा पर्छ। जुनोटिक रोग भन्नाले के बुझिन्छ? मानिसबाट पशुमा सर्ने, मानिसबाट मानिसमा सर्ने, पशुबाट पशुमा सर्ने र माथिका सबै भन्ने अप्सन आएको छ 47 नम्बरमा। यसको राइट एन्सर चाहिँ 47को सबैले ए मान्नु भएको छ, ठिक छ। फेरि यहाँ माथिका सबै अप्सन देख्ने बित्तिकै माथिका सबैमा दौडिने बानी पो छ कि तपाईँलाई भनेर झुक्याएर सोधेको यो क्वेसन, तर झुकिनु भएन तपाईँहरू, ठिक छ। मानिसबाट पशुमा सर्ने रोग र पशुबाट मानिसमा सर्ने रोग नै जुनोटिक रोग हो, यसलाई यसरी परिभाषित गरिएको हुन्छ, याद गर्नुहोला। 48 नम्बरमा छ, नेपालमा कतिवटा जुनोटिक रोग रहेको पाइन्छ त है, वटा सोधेको छ। 57वटा, 58वटा, 59वटा र 60वटा। यसमा चाहिँ 48 नम्बरमा साथीहरू चाहिँ सबैले सिलाउनु भएको छ। वटामा सोध्यो भने 59वटा भन्नु होला र यदि प्रतिशतमा यही ठाउँमा सोधेको भए चाहिँ 60 सीलाई मान्नु पर्थ्यो, तर यो क्वेसनले वटा सोधेको भएर हामीले 59मा चाहिँ टिक लगाएको हो। यति कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा बुझ्नु होला है। ल अब त्यही भएर यसको राइट एन्सर सी मानिएको। 49 नम्बरको क्वेसन छ, पशु क्वारेन्टाइन र ढुवानी मापदण्ड कहिले आएको भनेको छ। अब अगाडि मैले माछाको ढुवानी मापदण्ड र क्वारेन्टाइनका कुरा, के अरे माछाको ढुवानीको कुरा गरेको थिएँ, यहाँ पशु ढुवानीका कुराहरू आइदियो। पशु क्वारेन्टाइनको कार्यविधि र चाहिँ ढुवानीको मापदण्ड एकैचोटि आएको 2064 सालमा, ठिक छ। यसलाई राइट एन्सर बी मान्नुहोस्। र लास्टमा 50 नम्बर क्वेसन चाहिँ छ तपाईँको चाहिँ यो पशुहरूको जुन क्वारेन्टाइन स्थल निर्माण गर्नुहुन्छ त्यसलाई चाहिँ कति जमिन आवश्यक पर्छ त भन्ने कुरामा चाहिँ आवश्यक पर्ने जमिनको हकमा चाहिँ हाम्रो 6500 वर्गमिटर बढी, 6500 वर्गमिटरभन्दा बढी, 6500 वर्गमिटरभन्दा कम कुनै पनि होइन भनेको छ। कम्तीमा यहाँ अलरेडी क्वेसनले सोधिसकेको हुनाले चाहिँ हामीले चाहिँ यसमा बुझिहाल्नुपर्छ कि 6500 वर्गमिटर चाहिँ आवश्यक पर्छ भनेर है। केही पनि दिएन है। यदि 6500 अप्सन नदिएको भए यसलाई राइट मान्नु पर्थ्यो, 6500 भन्दा बढी, तर कमलाई मान्नु पाइँदैन, ठिक छ। ल यति चाहिँ तपाईँहरूलाई अब्जेक्टिभ टाइपको क्वेसनहरूमा रहेका एन्सरहरूको इलाबोरेसन मैले गरेँ। यसमा केही कन्फ्युजिङ भए तपाईँहरूले कुनै क्वेसन थप कन्फ्युजिङ भए तपाईँले राख्न सक्नुहुनेछ। र यसपछि अब हामी रिटर्न पर्सपेक्टिभमा जान्छौँ। सबै क्वेसनहरू तपाईँको चाहिँ सल्भ भइ पनि सकेको छ। 3 नम्बरको भन्नुभएको छ लोकेन्द्रजीले। 3 नम्बरको क्वेसन सरस्वती म एकचोटि हेरिदिन्छु। माछा भुरा ढुवानी मापदण्ड हो। यो माछाको भुराको ढुवानी मापदण्ड भन्यो भने चाहिँ 61मा जानु होला, पशु ढुवानी भन्यो भने चाहिँ 64मा जानु होला। यो दुईटा फरक फरक मापदण्ड बनेको छ। त्यही भएर माछा भुरा ढुवानीको हकमा 2061लाई लगाएको, 64लाई होइन है। हुन त माछा पनि पशुकै पार्ट हो नि त सर भन्नु होला, पशु अथवा पशु ऐनले भन्छ। तर पनि अब विशेष गरी माछाको भुरा ढुवानी मापदण्ड 2061 सरकारले बनाइसकेको हुनाले हामी 61मै जान्छौँ यसमा, ठिक छ। ल त्यसपछि अब हामी रिटर्न पर्सपेक्टिभमा जो गयौँ, अरू साथीहरूको केही प्रश्नहरू छैन भने 5 नम्बरको क्वेसन सोध्नु भएको छ। 5 नम्बरको क्वेसन भनेको हुर्किने माछाको लागि कति प्रतिशत प्रोटिन भएको? तपाईँ ढिलो आउनुभयो लोकेन्द्रजी, ठिक छ।
मैले यसलाई इलाबोरेट गरिदिइसकेको छु। राइट एन्सर सी नै हुन्छ, 20देखि 25%। तपाईँ 30देखि 35तिर नजानु होला, किन भन्दाखेरि यो हुर्किने उमेरको माछा भनेको चाहिँ तपाईँको विशेष गरी आएर चाहिँ कार्प माछालाई नै भन्न खोजिएको हो यसले। त्यही भएर हामीले 20देखि 25मा टिक लगाएको हो। त्यो किताबहरूमा पनि तपाईँको छ। यदि यो ठाउँमा हुर्किने उमेरको ट्राउट माछा भन्ने क्वेसन सोधेको भए तपाईँ 30देखि 35मा जानु पर्थ्यो, तर कार्प नदिए पनि हामीले प्राय कार्प नै पालन गर्छौँ, त्यो अर्थले एन्सर हुनुपर्छ भनेर मैले 20देखि 25 मानेको छु है। त्यही भएर यस्तो क्वेसनको एन्सरमा चाहिँ 20देखि 25 नै जानु पर्ला, 30देखि 35 चाहिँ हामी जाँदैनौँ यो माछाको हकमा। तर यदि क्वेसनले तोकेर ट्राउट भनेर हालिदिएको भए चाहिँ हामी जानु पर्थ्यो, तर यहाँ कार्प पनि त तोकेको छैन भन्ने कुरा होला तपाईँको जिज्ञासा। कार्प नतोके पनि प्रायले पाल्ने विधि चाहिँ कार्प नै हुन्छ, त्यही भएर हामीले चाहिँ यतिखेर कार्पलाई नै आधार मानेर एन्सर लाउनुपर्छ है। त्यो चाहिँ बुझ्नु होला तपाईँहरूले। ल, त्यसपछि अब रिटर्न पर्सपेक्टिभको क्वेसनहरू तपाईँको चाहिँ मैले यहाँ सेट हेर्दैछु कहाँ छ। ल, यो चाहिँ मैले रिटर्न पर्सपेक्टिभमा अब तपाईँहरूलाई लगेँ। एक नम्बरमा क्वेसन सोधेको छ, प्रयोगशालामा प्रयोग हुने उपकरणहरूको तालिका बनाई निर्मलीकरणका विधिहरू उल्लेख गर्नुहोस् भनेर सोध्छ। अब यो प्रयोगशालामा प्रयोग हुने उपकरणहरू भनेको चाहिँ अब सबै बनाउनु पर्दैन। दुई नम्बरमा सोधेको तपाईँले 5 मिनटमा कति भ्याउनुहुन्छ, 5देखि 6 मिनटमा त्यति मात्रै लेख्ने हो। त्यही भएर अब प्राय मेन मेन उपकरणहरू जस्तै अटोक्लेभका कुराहरू, हट एयर ओभेनका कुराहरू, पास्चुराइजर ट्याङ्कका, के अरे पास्चुराइजर भन्न पुग्छु अरे यो क्याटगटका कुराहरू, भिक्रिलका कुराहरू, त्यसै गरी आएर प्रयोगशालामा प्रयोग भइराखेका विभिन्न उपकरणहरूमा ब्युरेटका कुराहरू, पिपेटका कुराहरू, र चाहिँ भेजिनल स्पेकुलम, त्यसै गरी पेट्री प्लेट्सका कुराहरू, यिनीहरू चाहिँ तपाईँले तालिका बनाउनु होला। र यो जति भ्याइन्छ दुई नम्बरको क्वेसन हो, सकेसम्म चाहिँ त्यहाँ मैले अरू पनि उपकरणहरू तपाईँले जस्तै थर्मोमिटरका कुरा, फनेलका कुरा, ग्लास ट्युबका कुराहरू, तपाईँको चाहिँ यतापट्टि ग्लास स्लाइड्सका कुराहरू हुन्छ। यो तपाईँले देखिराख्नु भएको प्रयोगशालामा तपाईँको माइन्डमा जे जे आउँछ त्यो चिजहरू चाहिँ तपाईँले लेख्नु होला। र यसमा अटोक्लेभका कुरामा, हट एयर ओभेनका कुरामा चाहिँ टाइम र टेम्परेचर चाहिँ मेन्टेन गरिदिनु होला, अरूहरूमा पर्दैन। यसले के हुन्छ त भन्दाखेरि तपाईँको टाइम सेभ हुन्छ, धेरै इक्विपमेन्ट पनि लेख्न भ्याउनु भयो र यसलाई प्यारामिटरहरू पनि थाहा रहेछ भन्ने कुराहरू चाहिँ हुन्छ। र मेन एन्सर दिने भनेको यसमा 3 नम्बरको पोइन्टमा निर्मलीकरणमा हो। र निर्मलीकरणका विधिहरूको कुरा गर्नुहुन्छ भने निर्मलीकरणमा विशेष गरी हामीले चाहिँ तिनवटा विधि युज गरिराखेका हुन्छौँ, फिजिकल मेथड, केमिकल मेथड र चाहिँ मेकानिकल मेथडहरू हुन्छ। फिजिकल मेथडमा चाहिँ हामीले विशेष गरी आएर चाहिँ ड्राई हिटका कुरा, मोइस्ट हिटका कुराहरू, र चाहिँ ड्राई हिटमा तपाईँको चाहिँ अब हट एयर ओभेनका कुरा, मोइस्ट हिटमा अटोक्लेभका कुरा, पास्चराइजर ट्याङ्कका कुराहरू गर्नुहोला। त्यसै गरी आएर चाहिँ रेडिएसन थेरापी हुन्छ, अल्ट्राभायोलेट लाइटका कुराहरू तपाईँले गर्न सक्नुहुन्छ होइन, र आयोनाइजिङ रेडिएसनका कुराहरू हुन्छ। यिनीहरू चाहिँ फिजिकल मेथडमा भयो भने केमिकल मेथडमा चाहिँ विभिन्न लिक्विड केमिकलहरू, ग्यासेस केमिकलहरू प्रयोग गरेर हामीले स्टेरिलाइजेसन गर्छौँ, जसमा ग्यासेसमा फर्माल्डिहाइडका कुराहरू आउन सक्छ, हाइड्रोजन पेरोक्साइडका कुराहरू चाहिँ लिक्विडमा आउन सक्छ, अल्कोहलका कुरा, स्पिरिटका कुरा लिक्विड केमिकलमा आउन सक्छ, पोभिडोन आयोडिन लिक्विड अल्कोहलमा, लिक्विड डिसइन्फेक्टेन्टमा आउन सक्छ। यी कुराहरू लेख्नु होला। र मेकानिकल मेथडमा हामीले चाहिँ डिफ्रेन्ट टाइप अफ फिल्टरहरू प्रयोग गरेर अथवा फिल्टर पेपरहरू प्रयोग गरेर हामीले भ्याक्सिनहरू अनि त्यसै गरी इन्जाइमहरू छानेर त्यसलाई चाहिँ त्यहाँ भएका कन्टेन्टहरूलाई हटाएर हामीले के गरिराखेका हुन्छौँ त रोग नियन्त्रणका कार्यक्रमहरू ल्याइराखेका हुन्छौँ। त्यही भएर यो विभिन्न तरिकाहरू प्रयोग गरेर हामीले के गर्छौँ त स्टेरिलाइज गर्ने काम गर्छौँ। यति चाहिँ तपाईँहरूले याद गर्नुहोला। र यति कुराहरू हो। अब यसमा मैले तपाईँहरूलाई यो 3 नम्बरको जुन सोधेको छ तिनवटा विधिहरू चाहिँ त्यसमा चाहिँ डिस्क्राइब गरिदिनु पर्ने चाहिँ कुराहरूमा कहिलेकाहीँ केही इक्जाम्पलहरू तपाईँको माइन्डमा पऱ्यो भने इक्जाम्पल राखिदिनु होला। जस्तै अटोक्लेभमा हामीले इन्स्ट्रुमेन्टहरू प्रयोगशालामा प्रयोग हुने विभिन्न किसिमका सर्जिकल इक्विपमेन्टहरू र इन्स्ट्रुमेन्टहरूलाई स्टेरिलाइज गर्छौँ भन्ने कुराहरू। अनि त्यसै गरी आएर अरू पनि चिजहरू तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ। भने यतापट्टि आएर हाम्रो जुन हट एयर ओभेनका कुराहरू छ, यसमा चाहिँ हामीले ग्लास स्लाइड्सहरूलाई चाहिँ स्टेरिलाइज गर्ने प्रक्रियामा कामहरू गर्नुपर्छ। आयोनाइजिङ रेडिएसनहरूले के गर्छ, क्याटगट भिक्रिलहरूलाई पनि सफा गर्ने, प्याक गरेका चिजहरूलाई पनि सफा गर्ने काम गर्छ, लेखिदिनु होला। त्यसै गरी एक्सरे रेडिएसनहरूले के गर्छ त भन्दाखेरि चाहिँ विभिन्न ठुल्ठुला घरहरू अनि त्यसै गरी ल्याबहरू अनि गएर चाहिँ हस्पिटलहरूमा भएका बेड मटेरियलहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ स्टेरिलाइज गर्ने काम गर्छ। यी चिजहरू चाहिँ तपाईँले चाहिँ केही इक्जाम्पलहरू लेखिदिनु भयो भने त्यसले चाहिँ सुइटेबल हुन्छ, राम्रो हुन्छ, त्यो तरिकाले लेख्नु होला। 2 नम्बरमा छ भ्यागुते रोगको परिचय परिभाषा लेख्नुहोस् र यस रोगका कारक तत्त्वहरू उल्लेख गर्दै रोग निदान गर्ने तरिकाहरू लेख्नुहोस् भनेर सोधेको छ। भ्यागुते रोगको परिभाषामा के हो त भन्दाखेरि भ्यागुते रोग भनेको चाहिँ पशुवस्तुहरूमा जीवाणुको सङ्क्रमणबाट लाग्ने एउटा जीवाणुजनित रोग हो। यो रोगको कारक तत्त्वमा जानुहुन्छ भने पास्चुरेला मल्टोसिडाको कारणले गर्दाखेरि लाग्छ र यसको लक्षणहरूको हकमा नसोधे पनि तपाईँले 2 नम्बरमा यदि रोगको कारण मात्रै त 2 नम्बर यति लेखेर त आउँदैन। त्यही भएर यसले चाहिँ विशेष गरी आएर पशुको चाहिँ रेस्पिरेटरी ट्र्याकमा असर गर्छ, जिब्रो सुनिन्छ, इन्टेरिक ट्र्याकमा असर गर्छ, आन्द्राबाट चाहिँ डायरियाका पार्टहरूको कुराहरू लेख्नु होला। र यिनीहरूले चाहिँ विशेष गरी आएर जिब्रोको फेद सुनिने, जिब्रो कालो हुने, अनि गएर चाहिँ ब्रेस्टको छातीमा पानी जम्ने कुराहरू, अनि गएर घाँटी टाउको गर्दनको पछाडिको पार्टहरू सुनिने र चाहिँ साउन्ड नै चेन्ज हुने पशुहरूको यस्ता लक्षणहरू देखा पर्छ। ज्वरो पनि 106 डिग्री फारेनहाइटसम्म आउने हुन्छ, लेख्नु होला। र यसको डायग्नोसिस गर्ने पार्टहरूमा चाहिँ तपाईँको लक्षणको आधारमा तपाईँ डायग्नोसिस गर्नु पर्यो। बाइपोलर अर्गानिजम हो यो, त्यसलाई कल्चर गरेर तपाईँले पास्चुरेला मल्टोसिडालाई चाहिँ आइडेन्टिफाई गरेर पनि रोग डायग्नोसिस गर्न सक्नुहुन्छ। अर्को एनिमल इनोकुलेसन टेस्टहरू पनि गर्न सक्नुहुन्छ, होइन? विभिन्न तरिकाहरू तपाईँले गर्न सक्नुहुन्छ। यी चिजहरू चाहिँ तपाईँले यसमा लेखिदिनु पर्ने हुन्छ। त्यसपछि भविष्यमा हामीले यसको इलाइजाहरू पनि हामीले गर्छौँ, पिसिआरहरू पनि गर्छौँ, त्यो याद गर्नुहोला। बर्ड फ्लू रोग एक ठाउँबाट अर्को ठाउँमा फैलिन नदिन र नियन्त्रण गर्नको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ उदाहरणसहित लेख्नुहोस् भनेको छ। अब बर्ड फ्लू रोग भनेको विशेष गरी अब पन्छीमा लाग्ने एउटा चाहिँ महामारी सङ्क्रामक रोग पनि हो। यो रोग भनेको तपाईँको चाहिँ पशुवस्तुहरूमा कमै लाग्ने चान्स हुन्छ, लाग्दै नलाग्ने त नभन्नुहोस् होइन, यो पशुपन्छीहरूमा पनि लाग्न, पशुहरूमा पनि लागेको भनेर अमेरिका को एउटा टेक्सास युनिभर्सिटीको पेपरले बोलेको छ होइन। जस्तै बाछा बाछीमा बर्ड फ्लू देखा पर्यो भनेर गत वर्ष एउटा पेपर पब्लिस भएको थियो। त्यही भएर चाहिँ यो पन्छीमा लाग्ने महामारी रोग भन्न खोजेको, तर पशुहरूलाई कमै असर गर्छ भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले यसलाई। र यो रोग भनेको धेरैजसो हकहरूमा चाहिँ फैलिन नदिनको लागि सरकारले बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 तयार गरिएको, बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 तयार गरिएको र चाहिँ दुइटैको हकमा चाहिँ तपाईँको सघन निगरानी क्षेत्रका कुराहरू र सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सम्बन्धका कुराहरूको बारेमा उल्लेख गरिएको छ। र विशेष गरी आएर चाहिँ बर्ड फ्लू क्षेत्र बर्ड फ्लू सम्भाव्य के अरे बर्ड फ्लू सङ्क्रमित क्षेत्र घोषणाको लागि चाहिँ केन्द्रबिन्दुलाई मानेर 3 किलोमिटरसम्मको परिधिलाई चाहिँ सङ्क्रमित क्षेत्र, त्योभन्दा 7 किलोमिटरको बाहिरको 7 किलोमिटरको परिधिलाई निगरानी क्षेत्र घोषणा गरेको छ। यो प्रयासहरू भइराखेको चाहिँ छ। बर्ड फ्लूबाट मरेका बर्ड फ्लू सङ्क्रमित पशुहरूलाई चाहिँ विभिन्न इडी टिम र आरआरटी टिमको सहायताले चाहिँ मारिराखेको हकमा सरकारले 75% क्षतिपूर्ति उक्त किसानलाई दिने भन्ने व्यवस्थाको कुराहरू पनि यसको नियन्त्रणको पाठमा पर्न जान्छ। त्यसै गरी यसको नियन्त्रणको लागि सरकारले प्रदेश स्तरीय टिमहरू बनाएको छ, जिल्ला स्तरीय टिम बनाएको छ, सङ्घीय टिम बनाएको चाहिँ छ होइन, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बर्ड फ्लू रोग नियन्त्रणमा समन्वय र सहकार्य गर्ने काम चाहिँ गर्छ। र यसका अलावा चाहिँ बर्ड फ्लू नियन्त्रणको लागि अब सरकारले चालेका अन्य कदमहरू हेर्नुहुन्छ भने पछिल्लो चरणमा कर्मचारीहरू जुन चाहिँ त्यसमा बर्ड फ्लूमा खटिएका छन् अथवा प्राविधिक बाहेकका जुन व्यक्तिहरू खटिएका छन् तिनीहरूको चाहिँ भनौँ न एउटा चाहिँ ट्यामीफ्लू औषधि भन्नु एउटा चाहिँ बर्ड फ्लू नलागोस् भनेर पहिला तिनीहरूले चाहिँ कुखुराहरूमा सबैभन्दा पहिला चाहिँ अब भनौँ न यो औषधिहरू खुवाएर पनि नियन्त्रण गर्ने प्रक्रियामा सरकार गएको चाहिँ हो, तर यसले धेरै प्रभावकारी रूपमा काम गरेको चाहिँ भएन।
त्यसै गरी आएर अर्को कुरो भनेको चाहिँ त्यसमा खटिने कर्मचारीहरूको मनोबल वृद्धिको लागि चाहिँ बर्ड फ्लूमा खटिएको दिनमा चाहिँ उसलाई उसको स्यालेरीको डबल भत्ता उपलब्ध गराउने कुराहरू गरेको चाहिँ छ। यो पोजिटिभ एस्पेक्टमा चाहिँ सरकारले सोचेको छ, यो कुराहरू लेख्नु होला। अर्को बर्ड फ्लू रोग नियन्त्रणको लागि चाहिँ गर्ने विभिन्न प्रयासहरूमा एउटा चाहिँ तपाईँको के गर्नुपर्छ त भन्दाखेरि पहिला त तपाईँले चाहिँ बायोसेक्युरिटीको पार्टहरूलाई मेन्टेन गर्नुपर्ने हुन्छ। भ्याक्सिनेसनलाई पनि हामी कन्टिन्यू गर्न चाहिँ सकिन्छ नियन्त्रणको लागि, तर बर्ड फ्लू रोग नियन्त्रण गर्नको लागि नै भ्याक्सिनेसन उपचारको रूपमा प्रयोग गर्ने होइन, प्रिकसनको रूपमा प्रयोग गर्ने हो भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। र अर्को कुरो भनेको चाहिँ यो बर्ड फ्लू रोग को हकमा तपाईँले चाहिँ एउटा भनौँ न यो नियन्त्रण गर्ने एउटा टिम तपाईँले बनाउन सक्नुहुन्छ, जसमा मल्टी स्टेक होल्डर प्लेटफर्म पनि स्थापना गर्न भन्ने एउटा भनेको छ यसले, जसमा चाहिँ तपाईँको के परेको छ त भन्दाखेरि एउटा चाहिँ हाम्रो यो के भन्छ अरे एउटा हाम्रो यो मन्त्रालयका टिमहरू अनि विभागका टिमहरू, विभागका विज्ञहरू, मन्त्रालयका टिम, अनि त्यसै गरी आएर तपाईँको चाहिँ उतापट्टि आएर हाम्रो के भन्छ अरे यो जिल्ला स्तरीय भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका टिमहरू लगायतका चाहिँ बर्ड फ्लू जुनोटिक पनि रहेको हुनाले चाहिँ स्वास्थ्यका टिमहरू र चाहिँ उतापट्टि हाम्रो महामारी पनि हो यो, त्यस कारणले गर्दाखेरि यो दैवी प्रकोप उद्धार ऐन अनुसार पनि यो बनाइएको हुनाले चाहिँ प्रहरी प्रशासनका टिमहरू पनि मिलेर चाहिँ एउटा चाहिँ भनौँ न समिति गठन हुन्छ जुन ठाउँमा बर्ड फ्लू फैलेको छ त्यो ठाउँमा, र त्यो समितिले चाहिँ आवश्यकता अनुसार चाहिँ आफ्नो कामहरू चाहिँ गर्छ। जस्तै भेटनरी प्राविधिक हो भने उसले चाहिँ बर्ड फ्लू पहिचान गर्ने, त्यसलाई कन्ट्रोल डिसइन्फेक्टेन्ट गर्ने, सिडी भन्छ त्यसलाई, र स्वास्थ्यको टिमहरूले चाहिँ अब ट्यामिफ्लू जस्ता औषधिहरू चाहिँ चलाउने, कोही चाहिँ मान्छेमा पनि जुनोटिक भएको हुनाले केही मान्छेलाई यसको असरहरू भइहाल्यो भने त्यस्ता हकमा चाहिँ मान्छेहरूलाई चाहिँ प्राथमिक उपचार तत्कालै दिने अवस्था र प्रहरी प्रशासनले चाहिँ त्यहाँ वातावरण सौहार्दपूर्ण होस्, त्यहाँ चाहिँ झैझगडा नहोस्, किसान र भनौँ किसानहरू जाइ नलागोस् भनेर चाहिँ सुरक्षा दिने कामहरू गर्ने र नियन्त्रण गर्ने काम चाहिँ भइराखेको हुन्छ। नितान्त रूपमा चाहिँ यो बर्ड फ्लू रोग भनेको चाहिँ इन्फ्लुएन्जा भाइरस अर्थोमिक्सो भाइरसको कारणले गर्दाखेरि लाग्ने भएको हुनाले यो सकेसम्म चाहिँ यो ट्रान्सबाउन्ड्री एनिमल डिजिज पनि हो, एक ठाउँबाट अर्को ठाउँमा सजिलै फैलिन पनि सक्छ। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ सकेसम्म नियन्त्रण गर्नको लागि विभिन्न क्वारेन्टाइन चेकपोस्टहरूको बाटो भएर मात्रै पशु पन्छीहरूलाई चाहिँ पैठारी गर्ने कुराहरू र आफ्नो देशमा फैलेको हकमा आफ्नो नजिकको छिमेकी देशहरूमा पनि यसको जानकारी गराउनु नै यसको नियन्त्रणको लागि गर्ने प्रयासहरू हो भनेर विभिन्न ऐन कानुनमा चाहिँ तोकिएको छ। त्यो अनुसार चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर लेखिदिनु होला। उदाहरणको लागि पशु स्वास्थ्य पशु सेवा ऐनमा पनि यसको बारेमा भनौँ न यो सीमाविहीन पशु रोगहरूकोमा चाहिँ कुनै रोग आफ्नो देशमा फैलिएमा चाहिँ नजिकको क्वारेन्टाइन कार्यालयले चाहिँ जानकारी गराउने अथवा पशु सेवा विभागको डिजीले चाहिँ नजिकैको चाहिँ भनौँ न त्यो चेकपोस्टमा मार्फत चाहिँ उता जान सक्ने अवस्थामा रोग फैलिन सक्ला भनेर चाहिँ जानकारी अर्को देशलाई गराइदिने भन्ने कुराहरू पनि बोलेको छ भनेर लेखिदिनु होला। त्यसपछि 4 नम्बरमा छ पशु कल्याण भन्नाले के बुझिन्छ, पशु कल्याणका 5वटा पक्षहरू लेख्नुहोस् भनेको छ। पशु कल्याण भन्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। पशु स्वास्थ्य पशु सेवा ऐनको दफा 27 बमोजिम पशु कल्याणको व्यवस्था गरिएको छ, जसलाई चाहिँ पशु कल्याण निर्देशिका 2073 जारी पनि गरिएको हो र यो निर्देशिकाको दफा 4 मा चाहिँ पशु कल्याण सम्बन्धी व्यवस्था गरिएको छ भनेर लेख्नु होला। 5वटा पशु कल्याणका 5वटा पक्षहरू भनेको चाहिँ अब पशुलाई चाहिँ फ्रिडम हुनुपर्छ। 5वटा जुन विभिन्न फ्रिडमहरू तपाईँलाई थाहा छँदैछ, हामीले पशुहरूलाई गर्ने जस्तै फ्रिडम फ्रम हङ्गर हुन्छ, फ्रिडम फ्रम थ्रस्ट हुन्छ, फ्रिडम फ्रम फियर हुन्छ, फेरि फ्रिडम फ्रम के अरे डिस्ट्रेस हुन्छ लगायतका चाहिँ तपाईँको चाहिँ जुन कुराहरू मैले तपाईँलाई पशु स्वास्थ्य पशु सेवा ऐनमा पशु कल्याणको बारेमा जुन कुराहरू तपाईँलाई पढाएको छु त्यो चाहिँ दफा 4 बमोजिमको कुराहरू चाहिँ तपाईँले चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ है। यहाँ 5वटा पोइन्टहरू चाहिँ दफा 4 मा लेखिएको चाहिँ छ, नेपालीमा लेख्न पनि सक्नुहुन्छ। जस्तै अब उसलाई चाहिँ अब फ्रिडम फ्रम हङ्गर भनेको भोक प्यासहरूबाट बचाउने होइन, कुपोषण हुन नदिने, डर त्रास हुन नदिने भनेको फ्रिडम फ्रम फियर भन्न खोजेको होइन। त्यसपछि आएर घाउ चोटपटक रोग व्याधि लाग्ने कामहरूबाट चाहिँ सुरक्षित राख्ने, भौतिक तथा के भन्छ अरू के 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 छ नि, अब तातोपन चिसोपनहरूबाट जोगाउने अनि उसलाई पनि बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने भनेर पाँचवटा फ्रिडमहरू चाहिँ तपाईँले यसमा लेख्न सक्नुहुनेछ। त्यसपछि अर्को क्वेसन छ तपाईँको चाहिँ 5 नम्बरमा गर्भधान भने के हो, यो सफल कृत्रिम गर्भधान गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेको छ। अब गर्भधान भनेको के हो त भन्दाखेरि गर्भधान भनेको चाहिँ विशेष गरी आएर पोथी पशुले समय वयस्कता आइसके पश्चात उनीहरूले चाहिँ आफ्नो हिट साइकल सो गरिराखेको अवस्थामा हामीले प्राकृतिक तरिकाले अथवा कृत्रिम तरिकाले उक्त पशुमा चाहिँ उचित समयमा भ्रूण के अरे यो भ्रूण प्रत्यारोपण गरेर हुन्छ वा चाहिँ सिमेन्ट लगाएर हुन्छ, त्यसको चाहिँ बच्चा पेटमा बसाउन सक्ने अवस्थामा गर्ने विभिन्न किसिमका चाहिँ क्रियाकलापहरूलाई नै गर्भधान भनेर बुझिन्छ है। त्यसमा भ्रूण पनि राख्न सक्नुहुन्छ गर्भधान गराउनको लागि, इम्ब्रियो ट्रान्सफर भन्छ जसलाई, र प्रजनन पनि गराउन सक्नुहुन्छ अथवा प्राकृतिक प्रजननबाट भाले रागो लगाउन सक्नुहुन्छ, साँडे लगाउन सक्नुहुन्छ अनि कृत्रिम गर्भधानबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त एआई गर्न सक्नुहुन्छ है। त्यही भएर गर्भधान भनेको पोथी पशुले बच्चा बोक्ने अवस्था नै गर्भधान हो। त्यो दुई तरिकाले हुन्छ, प्राकृतिक नै हुन्छ, कृत्रिम नै हुन्छ। कृत्रिममा चाहिँ इम्ब्रियो ट्रान्सफरबाट पनि गर्भधान भइराखेको छ, एआई गरेर पनि भइराखेको छ र प्राकृतिक अवस्थामा चाहिँ तपाईँको चाहिँ गाई हो भने चाहिँ रागो के अरे साँडे लगाएर भइराखेको छ। अब गाईमा सफल कृत्रिम गर्भधान गराउँदा के के कुरामा ध्यान दिनुपर्छ हिजो तपाईँलाई पढाइसकेको छु। सफल कृत्रिम गर्भधान गराउनको लागि कुन समयमा गराएको हो होइन, त्यो समय ध्यान दिनु पर्यो। त्यसपछि आएर तपाईँले चाहिँ अब कृत्रिम गर्भधानको लागि विभिन्न एआई सेटहरू लिनु पर्यो। त्यसलाई चाहिँ प्रौद्योगिक उचित दक्ष जनशक्तिहरू प्राविधिकहरू को टोली हुनु पर्यो र चाहिँ सिमेन्ट स्टरलाई थोइङ गर्नु पर्यो। थोइङ गरेपछि त्यसलाई चाहिँ अब इन्टेरियर सर्भिक्स भनौँ न, सर्भिक्समा मतलब भेजिनामा इन्सर्ट गर्नु पर्यो। 45 डिग्रीको 30 देखि 40 डिग्रीको कोण बनाएर इन्सर्ट गर्न सक्नुहुन्छ। अनि कोण इन्सर्ट गरिसके पछाडि तपाईँको चाहिँ त्यहाँ चाहिँ एन्टेरियर सर्भिक्समा गएर वीर्य डिपोजिट गरिदिनु पर्यो। अनि डिपोजिट गरेको वीर्य ले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आफ्नो चाहिँ त्यो डिम्ब जुन हर्नबाट उत्सर्ग भए पनि त्यहाँ चाहिँ फ्युज हुने काममा चाहिँ एम्पुलामा गएर फ्युज हुन्छ र एम्पुलामा भनेको चाहिँ पाठेघरको चाहिँ एउटा फ्यालोपियन ट्युबको पार्ट हो। त्यही भएर फर्टिलाइजेसन कहाँ हुन्छ भनेको भोलि क्वेसन सोध्यो भने एम्पुला भन्नु होला र एम्पुलामा गएर चाहिँ त्यहाँ चाहिँ फ्युज भएपछि गर्भ चाहिँ बस्छ। र यो गर्भधान दर बढाउनको लागि के गर्न सकिन्छ भन्दाखेरि पहिलो एआई गरेको 6 देखि 10 घन्टामा पुनः त्यही पशुमा दोस्रो एआई गरिदिने र गर्भधारण दर बढाउनको लागि अब बिहान गराएको छ भने बेलुका एआई गर्ने, बेलुका गराएको छ भने भोलिपल्ट बिहान एआई गराउने र एउटा एआई गरेको 6 देखि 10 घन्टामा पुनः अर्को एआई गरिदियो भने चाहिँ गर्भ बस्छ भन्ने कुराहरू गर्नुहोला। र निष्कर्ष जहिले पनि फर्मेट त तपाईँलाई थाहा छँदैछ, पहिलेदेखि पढाएको छु, परिचय भइहाल्यो गर्भधानको। र निष्कर्षमा के लेख्नु होला, कृत्रिम गर्भधान सेवा अहिले 18-19% मात्रै नेपालमा भएको र यो कृत्रिम गर्भधान सेवालाई विस्तार गर्नको लागि एआई मिसन पनि विक्रम सम्वत 2068-69 सालबाट जारी भइसकेको हुनाले किसानलाई चाहिँ यो कृत्रिम गर्भधानबाट हुने फाइदाहरूलाई सुसूचित गरेर चाहिँ यो विधिलाई बढाउन सकेमा नस्ल सुधारको अवस्था चाहिँ छिटै हुन सक्ने भन्ने कुराहरू चाहिँ निष्कर्षमा लेख्न सक्नुहुन्छ। किनभने आखिर गरेको त नस्ल सुधारको लागि हो नि त सबै कुराहरू है। ल, 6 नम्बरमा छ नेपालमा पाइने स्थानीय जातका गाईको नाम लेखी तीमध्ये लुलु गाईको शारीरिक उत्पादन विशेषता लेख्नुहोस्। यो लुलु पर्दा किन सोध्यो क्वेसनमा भन्दा यो गण्डकी प्रदेशको लागि इम्पोर्टेन्ट हुन्छ है। लुलु गाई त्यहाँ चाहिँ मनाङ मुस्ताङमा पाइन्छ नि त, त्यही भएर गण्डकी प्रदेशको लागि इम्पोर्टेन्ट भएको हुनाले तपाईँलाई लुलु राखिएको हो। अब नेपालमा पाइने स्थानीय जातको गाईको नाममा चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि स्थानीय जातको गाईको नाममा तपाईँले चाहिँ धेरै जसो केसहरू है, धेरै जसो केसहरूमा चाहिँ हामीले चाहिँ भनौँ न 8वटा गाईको नामहरू तपाईँलाई थाहा छँदैछ। त्यो अब लिमे हुन्छ, के अरे लिमे भन्न पुग्छु अरे, लुलु हुन्छ, आछामी हुन्छ, खैला हुन्छ, त्यसपछि आएर तराई गाई हुन्छ, पहाडी गाई हुन्छ, याकनाक हुन्छ, चौरी पनि छ अहिले पछिल्लो चरणमा, होइन, र सिरी पनि छ है। अब सिरी त लोपै भइसक्यो, तर स्थानीय जातको गाई त हो नि त, लेख्नु त पर्यो होइन। अब लुलु भने चाहिँ मुस्ताङमा पाइने, अब त्यसै गरी आएर अब यसको चाहिँ उत्पादन यो हो, यो हो, ज्वरो नभएको गाई हो, यसको दुधमा यति चाहिँ उत्पादन यसले दैनिक रूपमा गर्छ, यति यसले चाहिँ भेतान्तर यसको यति हुन्छ भन्ने कुराहरूको डेटा तपाईँहरूलाई बुकहरूमा हालिदिएछु, त्यो डेटाहरू यहाँ लेखिदिनुपर्छ। त्यसपछि नेपालमा खेती हुने प्रमुख डाले घाँसहरू कुन कुन हुन्, कोसे र अकोसे घाँस बिचमा के के फरक हुन्छ बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। र बर्सिम घाँस उत्पादन प्रक्रियाहरू लेख्नुहोस् र उत्पादन समयमा बिउको दर, मलखाद, सिँचाइ, कटिङ लगायतका विषय समेटेर व्याख्या गर्नुहोस् भनेको छ। अब यो एकदम लामो क्वेसन छ, ए 10 नम्बरमा रहेछ तर पो लामो भएर रहेछ त है। अब यो कोसे के अरे कोसे भन्न पुग्छु रे, यो जुन तपाईँको चाहिँ यो डाले घाँस भनेको छ। अब डाले घाँसको हकमा तपाईँहरूले चाहिँ अब विभिन्न प्रकारको डाले घाँसहरू जुन कोसे घाँस, कोसे डाले हुन्छ, अकोसे डाले हुन्छ, त्यो दुइटै चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्छ। र घाँसको कुराहरूमा चाहिँ अब डाले घाँसहरूमा नेपालमा चाहिँ अब सबैभन्दा बढी चाहिँ लगाउने डाले घाँसहरूलाई फोकस गर्नु होला तपाईँहरूले, किन भन्दाखेरि डाले घाँस त धेरै छ होइन, त्यसमध्ये चाहिँ बढी चाहिँ लगाउने डाले घाँसहरूमा तपाईँको चाहिँ इपिल इपिलका कुराहरू पर्छ कोसेको हकमा, बडर चाहिँ अकोसेको हकमा पर्छ। र यी चिजहरूलाई चाहिँ तपाईँले यो डाले घाँसमा चाहिँ बढी फोकस गरिदिनु होला। त्यसै गरी अरू भनेको चाहिँ तपाईँको हाम्रो यता बकैनाहरू पनि अकोसेमा पर्छ, टाँकीहरू कोसेमा पर्छ, कोइरालोहरू कोसेमा पर्छ होइन, यसरी चाहिँ छुट्याइदिनु होला। अनि गएर किम्बुका कुराहरू आउँछ अकोसे जातमा। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ निमारो र निभारोका कुराहरू याद गर्नु होला। हुन त अकोसे हो तर यो धेरै नेपालमा पाउने घाँसहरूमा पर्छ। अब अरू भनेको अब पैँयु घाँसहरू पनि पाउन सक्नुहुन्छ, अहिले भीमसेन पाती भनेर आइराखेको छ, ती घाँसहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र मेन्दोला घाँस पछिल्लो चरणमा एकदम फेमस छ, मेन्दोला घाँसको बारेमा पनि तपाईँले लेख्न चाहिँ सक्नुहुन्छ है। यति कुराहरू चाहिँ घाँसको बारेमा तपाईँले बोल्नुहोला। र डाले घाँसहरू यिनीहरू हो। र कोसे र अकोसेको फरक गत हप्ता पनि मैले तपाईँलाई भनिसकेको छु, म यसमा धेरै चर्चा गरिनँ। सिपी प्रतिशतका आधारमा कोसे बढी हुन्छ, अकोसेमा कम हुन्छ, कोसेमा दुई पक्लेटामा इक्वली डिभाइड हुन्छ, अकोसेमा हुँदैन। कोसेले नाइट्रोजन फिक्सेसन गर्छ माटोमा, अकोसेले गर्दैन। कोसे घाँसहरू दानामा एक तिहाई मात्रै दिनुपर्छ, अकोसे दुई तिहाईसम्म खुवाउन सकिन्छ। यी कुराहरूले याद गर्नुहोला। र बर्सिम घाँस उत्पादनको प्रक्रिया लेख्नुहोस् भनेको छ। अब बर्सिम अब घाँस बाली तपाईँहरूलाई थ्योरिटिकल पर्सपेक्टिभमा पढाउँछु पनि, बर्सिम भनेको घाँसको राजा पनि भनिन्छ है बर्सिमलाई चाहिँ हामीले। र यो कोसे घाँसहरूमा चाहिँ यो कोसे घाँस हो है, बर्सिम कोसे घाँस हो। अब यो यसमा चाहिँ तपाईँ कहाँ लाइन्छ, कहिले लाइन्छ, कति बिउदर हुन्छ, कति यसको चाहिँ कुन कुन जात हो, कति उत्पादन हुन्छ, हरियो घाँस कति बिउ उत्पादन हुन्छ, कति मल चाहिन्छ लगायतका सिपी पर्सेन्टका कुराहरू लेख्न सक्नुहुनेछ। जसमा जेनरली अब यो घाँस भनेको अब हामीले जेनरली अरू सिजनभन्दा फरक सिजनमा लगाउँछौँ, जस्तै दसैँतिर लगाइने गरेको हुन्छ यो घाँसहरू। असोज कार्तिक महिनातिर चाहिँ तपाईँले यो घाँस बढी लगाउन चाहिँ सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा भनेको चाहिँ यो घाँसको बिउ दरको क्वेसनहरू चाहिँ अब्जेक्टिभमा पनि बढी सोधिराखेको र 20 देखि 25 केजीसम्म बिउ दर हामीले चाहिँ प्रयोग गर्छौँ यसको, त्यो कुराहरू याद गर्नुहोला। र अर्को कुरो भनेको चाहिँ तपाईँको यसमा भनौँ न एउटा यो बर्सिम भनेको चाहिँ अब जातहरू घाँसको राजा पनि भएको हुनाले दुई चारवटा जातहरू पनि याद गर्नुपर्ने हुन्छ तपाईँहरूले, जसमा तपाईँहरूको चाहिँ वरदान भन्छ, गोल्ड भन्छ, ग्रिन, मस्काबी, एलबी, के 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 जातहरू चाहिँ पर्छ, त्यो जातहरूको नाम चाहिँ तपाईँले यहाँ लेखिदिनु होला। र यो घाँसले चाहिँ माटोमा नाइट्रोजन पनि फिक्सेसन गर्छ। लगभग लगभग यसले चाहिँ भनौँ न 25 किलो नाइट्रोजन, 60 किलो फस्फोरस र 25 किलो पोटास चाहिँ यो घाँस उत्पादनलाई प्रति हेक्टरको लागि चाहिने मल पनि भयो भने यसले 200देखि 250 केजीसम्म नाइट्रोजन चाहिँ माटोमा फिक्सेसन गर्छ। धेरै दिन हुँदैन यो घाँस। र यो घाँसबाट चाहिँ बिउ लगाएपछि यो 20देखि 25 किलो बिउ लगाएपछि 50देखि 60 दिनमा काट्न सक्नुहुन्छ। र यो बिउ लगाएको 70देखि 80 दिनमा फेरि चाहिँ के अरे यो बिउ लगाएको 50देखि 60 दिनमा हरियो घाँस चाहिँ 70देखि 80 मेट्रिक टन प्रति हेक्टर चाहिँ उत्पादन पनि हुन्छ। र बिउ उत्पादन पनि त्यस्तै हिसाबले चाहिँ यसको 500देखि 600 केजीसम्म प्रति हेक्टर भइरहेको छ भनेर लेखिदिन चाहिँ सक्नुहुन्छ है। यही हो यसको कल्टिभेसन प्र्याक्टिस भनेकै, यो कसरी लगाइन्छ, के गरिन्छ भन्ने कुराहरूको बारेमा लेख भने हो यसले। त्यसपछि आएर जुनोसिस रोगलाई परिभाषित गर्दै यसलाई वर्गीकरण गर्नुहोस् भनेको छ। र अर्को कुरो, कास्की जिल्लामा कार्यरत प्राविधिकको रूपमा तपाईँले खोरेत नियन्त्रणको लागि खेल्ने भूमिका भनेर भनेको छ। अब जुनोटिक रोग भनेको के हो भन्दा पशुबाट मानिसमा र मानिसबाट पशुमा सर्ने रोगलाई हामीले के भन्छौँ त भन्दाखेरि जुनोटिक रोग भन्छौँ। अब जुनोटिक रोगको हकमा चाहिँ धेरै जसो कुराहरू चाहिँ हाम्रो चाहिँ भनौँ न यसलाई वर्गीकरणको हकमा अब यसलाई जुनोटिक रोगलाई चाहिँ के भन्छ त, यो होस्टको आधारमा वर्गीकरण गरिएको चाहिँ छ। एन्थ्रोपोजेनेटिक, जो एन्थ्रोपोजेनेटिक, एम्फिक्जोनोसिस, यसलाई लाइफ साइकलको आधारमा वर्गीकरण गरिएको छ। डाइरेक्ट जुनोसिस, साइक्लोजुनोसिस, मेटाजुनोसिस, एफ्रोजुनोसिस, कारक तत्त्वको आधारमा वर्गीकरण गरिएको छ। यसलाई bacterial zoonosis, viral zoonosis, fungal zoonosis, protozoal zoonotic, यी कुराहरू चाहिँ लेख्नुपर्छ। र लङ क्वेसन भएको हुनाले यो सबैको डिस्क्राइब चाहिँ गर्नु होला। एन्थ्रोपोजेनेसिस भनेको के हो त भन्दाखेरि पशुबाट कुनै रोग मानिसमा सर्छ भने त्यसलाई एन्थ्रोपोजेनेसिस भनिन्छ होइन। जस्तै अब तपाईँले एन्थ्राक्सका कुरा राख्न सक्नुहुन्छ, बर्ड फ्लूका कुरा राख्न सक्नुहुन्छ होइन। जो एन्थ्रोपोजेनेसिस भनेको मानिसबाट कुनै रोग पशुमा सर्छ भने त्यसलाई जो एन्थ्रोपोजेनेसिस भन्छ। जस्तै टिबीका कुरा राख्न सक्नुहुन्छ, फुडबर्न इलनेसहरू हुनसक्छ होइन। यो लङ क्वेसन हो, 4 नम्बरमा सोधेको छ, त्यही भएर यसलाई परिभाषित पनि गर्ने, वर्गीकरण पनि गर्ने र केही इक्जाम्पल पनि दिने है, त्यसरी गर्ने। र बर्ड फ्लू रोग, खोरेत रोग है कास्की जिल्लामा फैल्यो, तपाईँ प्राविधिक हुनुहुन्छ त्यो ठाउँमा भन्नुहोस् अब तपाईँको काम के हो भन्दा रोग नियन्त्रण गर्ने हो। अब त रोग नियन्त्रण गर्नको लागि तपाईँले डिजिज कन्ट्रोल स्ट्राटेजीमा तपाईँहरूले चाहिँ भूमिका है यसको चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। जसमा चाहिँ अब विभिन्न रोगहरू आएको छ भने सुरुमा त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई गरेपछि त्यसलाई अर्ली रेस्पोन्स गर्नुपर्छ। यसको मैले एउटा नोट तपाईँलाई राखिदिन्छु है ग्रुपमा है। रोग कुनै पनि रोग आएपछि त्यसलाई कसरी चाहिँ हामीले नियन्त्रण गर्ने त होइन। कुनै पनि डिजिज जस्तै यसको मैले एकैछिन मसँग कहाँ छ एकचोटि म हेर्छु, यसको एउटा तालिका बनाइदिएछु। कोशी प्रदेश डिजिज कन्ट्रोल स्ट्राटेजी, ल यहाँ छ, मैले यहाँ स्क्रिन सेयर गर्दैछु। जस्तै यहाँ हेर्नुहोस् त, कुनै पनि रोग जस्तै अब भनौँ न एउटा चाहिँ क्वेसन कहाँ गयो भन्दा यहाँ लेखेको छ है, livestock disease surveillance and early warning system पनि भन्छ अथवा डिजिज कन्ट्रोल स्ट्राटेजी। यो क्वेसन आयो भने तपाईँले लेख्ने यही हो। जस्तै कुनै पनि रोग तपाईँको एफएमडी आयो भने एफएमडीको तपाईँले चाहिँ के गर्नु पर्यो त, सुरुमा चाहिँ गोल अब्जेक्टिभ तपाईँको के हुनु पर्यो, तपाईँ प्राविधिक हो भने तपाईँको गोल अब्जेक्टिभ के हो त भन्दाखेरि मैले चाहिँ रोग नियन्त्रण गर्नुपर्छ, यही हो तपाईँको गोल अब्जेक्टिभ। के को लागि त भन्दाखेरि रोग नफैलियोस् भन्नको लागि भनेको सेफ ह्युमन है। ह्युमनलाई मेन त कुनै पनि रोग फैलियो भने त्यसलाई नियन्त्रण गर्ने मेन भनेको चाहिँ हामीले ह्युमनलाई बचाउनको लागि हो होइन। किन भन्दाखेरि यो रोग फैलेपछि उत्पादन घट्छ, उत्पादन घटेपछि फुड महामारी के अरे मतलब फुड इन्सेक्युरिटी हुन्छ। फुड इन्सेक्युरिटी भनेको मान्छेमा चाहिँ खाद्य असुरक्षाको कारणले मृत्युदर हुनसक्छ। त्यो अनुसारले हेरेर हामीले एउटा फुड सेक्युरिटी पर्पजले पनि गर्छौँ, अर्को ह्युमन लाइफलाई सेभ गरेर पनि हुन्छ र देशको आर्थिक अर्थतन्त्रलाई स्टेबल बनाउनको लागि पनि हामीले चाहिँ रोग नियन्त्रण गर्नुपर्छ। त्यही भएर इकोनोमिक स्टेबिलिटीको लागि पनि गरिन्छ भन्ने कुराहरू। अब कुनै पनि जस्तै खोरेत फैलियो भने सुरुमा डिजिज चाहिँ तपाईँले डिटेक्ट गर्नुपर्छ। डिजिज डिटेक्ट भनेको चाहिँ रोगको यो खोरेतै हो कि होइन भन्ने कुरा चाहिँ उसको साइन सिम्टम ल्याब टेस्टहरूबाट फाइन्ड गर्ने। त्यो गरिसकेपछि खोरेत पाउनुभयो भने तपाईँले इमर्जेन्सी रेस्पोन्स गर्ने। के हो त इमर्जेन्सी रेस्पोन्स? अब क्वारेन्टाइन गर्ने हो कि त भ्याक्सिनेसन त अब रोग फैलिसक्यो गर्न सक्दैन होइन। त्यही भएर यो खोरेत हो भने भ्याक्सिनेसन परेन, यदि एनडी हो भने चाहिँ भ्याक्सिनेसन पनि पर्छ। यो जेनरलाइज सबैको लागि हो, यो खोरेतको लागि होइन, जेनरलाइज सबै रोगको लागि हो। अब खोरेत हो भने चाहिँ क्वारेन्टाइन लेख्नु होला, रिस्ट्रिक्ट मुभमेन्ट लेख्नु होला, अवेरनेस र एजुकेसन लेख्नु होला, अनि इमर्जेन्सी रेस्पोन्समा र केही चाहिँ मेडिकेसनहरूको पार्टहरूमा तपाईँले चाहिँ बोरेक्स एलमहरू र कपर सल्फेटहरूले मुख खुट्टा धुने यी कुराहरू चाहिँ याद गर्नु होला।
त्यसपछि अर्ली वार्निङ पनि हामीले चाहिँ दिनुपर्ने हुन्छ कि कहिलेकाहीँ बाढी पहिरो पनि यदि खोरेत रोग फैलेको छ र बाढी पहिरो आइदियो भने त्यसले झन् रोग फैलावट बढाउन सक्छ। त्यही भएर अर्ली वार्निङहरू पनि हामीले चाहिँ यस्तो मेसेजहरू हामीले रेडियोबाट टिभीबाट दिइराख्नुपर्ने हुन्छ किसानहरूमाझ कि ल है रोग यस्तो फैलिएको छ, आफ्नो पशुवस्तुलाई सुरक्षित राख्नुहोस्, त्यसलाई चाहिँ बाहिर ननिकाल्नुहोस्, उसलाई चाहिँ क्वारेन्टाइन गर्नुहोस्, त्यस्तो बाढी पहिरोहरूमा बगाएर चाहिँ अरू ठाउँमा फैलाइदिन सक्छ यो रोगहरू, त्यो कुराहरू विचार गर्नुहोस् है। अथवा बाढी पहिरो आउँदैछ त्यो पनि यहाँ रोगहरू आउन सक्छ त्यो पानीबाट, त्यो कुराहरू भएर चाहिँ आफ्नो पशुवस्तुलाई खुला नाला छेउमा नराख्नुहोस्। यस्ता कुराहरू चाहिँ अर्ली वार्निङमा तपाईँ दिन सक्नुहुन्छ। इमर्जेन्सी रेस्पोन्सहरूमा चाहिँ तपाईँले डिवर्मिङ त यसमा अलिकति मेल खाएन एफएमडी भएको भएर, तर इमर्जेन्सी रेस्पोन्समा चाहिँ तपाईँले के अरे अर्ली रेस्पोन्समा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि विभिन्न मेडिसिनहरू चलाउनु पर्ने हुन्छ, ट्रेनिङहरू दिनुपर्ने हुन्छ खोरेतहरू नियन्त्रणको लागि। र त्यति गरिसकेपछि पनि नियन्त्रण हुँदैन नि त, यो त तपाईँले गरेको त बिना खर्चको उपचारहरू हो, तपाईँसँग तत्काल गरेको उपचार। तर अब यसले त अब ठुलो रूपमा रोग फैलिराखेको छ भने त तपाईँले त के गर्नुपर्छ त स्टेक होल्डर मिटिङ बस्नुपर्छ, विभिन्न मन्त्रालयको मान्छेहरू, विभागका मान्छेहरू, आइएनजिओ, एनजिओ, ओआई, WHO लगायतका विभिन्न सर संस्थाहरू जुन भेटनरीसँग सम्बन्धित छन् उनीहरूसँग मिटिङ बस्ने। किन त भन्दाखेरि चाहिँ अब यो रोग फैलियो, अब यतिसम्म हामीले विभिन्न उपचारहरू गऱ्यौँ, तर अब पैसा सकियो, बजेट सकियो, मेन पावर कम छ, यो रोग फैलावट भइराखेको छ, अब हामीलाई चाहिँ तपाईँको चाहिँ के चाहियो त साथ सहयोग चाहियो, हामीलाई आर्थिक पक्ष फन्ड पनि चाहियो, सवारी साधनहरू चाहियो, प्राविधिकलाई त्यहाँ पुर्याउनको लागि उनीहरूलाई चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ खर्च हुन्छ र त्यो औषधि उपचारको खर्च, प्राविधिक खर्च, ट्रान्सपोर्टेसन खर्च सबै कुराहरू हुने भएको हुनाले सरकारलाई के गर्ने त तपाईँले चाहिँ अनुरोध गर्ने। त्यसपछि सरकारले के गर्छ त ल तपाईँ त्यसो भए एउटा प्लानिङ गर्नुहोस् त एफएमडी रोग नियन्त्रणको लागि तपाईँ त प्राविधिक हो, त्यहाँको स्थानीय तहले तपाईँलाई प्लानिङ गर्नुहोस् भन्छ भने तपाईँले अब प्लानिङ गर्ने, तपाईँले त्यो गोल एउटा फिक्स गर्ने, मैले यसलाई यसरी यसरी यो यो ठाउँमा यो यो एरियामा यो चार कुल्लालाई चाहिँ फिक्स गरेर मैले यसलाई चाहिँ नियन्त्रण गर्न सक्छु। के के गर्ने त भन्दाखेरि स्याम्पल कलेक्सन गर्ने, त्यसको चाहिँ रोगी पशुलाई आइसोलेसन गर्ने, मास आइसोलेसन भन्छ होइन, मास क्वारेन्टाइन गर्ने, जो चाहिँ रोगी पशुहरू छ त्यस्ता पशुहरूलाई चाहिँ अब हामीले विभिन्न मेडिकेसन पर्पजहरूमा चाहिँ हामीले चाहिँ मेडिसिनहरू चलाउने र मेडिसिन चलाउँदाखेरि आफू पहिला सेफ हुने, किनभने 20% चाहिँ जुनोटिक पनि मानिएको छ एफएमडी, त्यही भएर पिपिईहरू लगाउने, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, सर्वे गर्ने, रिपोर्टिङ गर्ने, इजी टिमहरू खटाउने, यी कुराहरू हुन्छ। र जो निरोगी पशुहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ छुट्टै राखेर तिनीहरूलाई के गर्ने त रोग फैलावट नहुनको लागि भ्याक्सिनेसन गर्ने, निरोगीलाई चाहिँ भ्याक्सिनेसन गर्ने। यसरी चाहिँ हामीले यसको चाहिँ एउटा डिजिज कन्ट्रोल स्ट्राटेजी बनाउन सक्नुहुन्छ। यो म तपाईँलाई ग्रुपमा लगाइदिन्छु है। ल, यो कुराहरू हो। त्यसपछि फेरि अब म तपाईँको प्रश्नपत्रमै गएँ। यसमा प्रश्नपत्रमा अब अलि फास्ट गरौँ म, किन भन्दा यहाँ अब अर्को क्लास पनि होला, 7:30 हुन लागिसक्यो होइन। ल, खोरेतको भयो। अब सेट बीको क्वेसनमा हामी जान्छौँ। सेट बीमा माछाको आन्तरिक स्वरूप र तिनीहरूको चित्र बनाएर विभिन्न अङ्गको नाम लेख्नुहोस् भनेको छ र नेपालमा पालिने मुख्य 3वटा स्वदेशी माछाको प्रजातिको नाम लेख भनेको छ। आन्तरिक अङ्गहरूमा चाहिँ तपाईँको थाहा छँदैछ, मुटु, कलेजो, फोक्सोदेखि ल्याएर चाहिँ तपाईँको चाहिँ गिलसम्मका कुराहरू र भित्रपट्टिका आन्द्रादेखि ल्याएर चाहिँ तपाईँको चाहिँ प्रजनन अङ्गसम्मका कुराहरू लेखिदिनु होला। र त्यो लेखेर मात्रै भएन, त्यसको काम पनि लेख्नु पर्यो, फेरि कतिवटा हुन्छ के हुन्छ सबै लेख्नुपर्छ है। अनि नेपालमा पाइने मुख्य 3 प्रजातिका स्वदेशी जातका माछाहरूमा चाहिँ अब विशेष गरी रहु, नैनी, भाकुर हो। त्यसको नाम, त्यसको वैज्ञानिक नाम, त्यसको आहारा बानी, त्यसको चाहिँ बस्ने ठाउँ, यति चाहिँ तपाईँ तालिका बनाइदिनुपर्छ यसमा है। के के लेख्ने हो भन्ने कुराहरू अलिक फास्ट भन्छु म। रेकर्डेड क्लास पनि सुनेर तपाईँहरूले नोट तयार चाहिँ गरिराख्नुपर्छ है। र आफूले लेखेकामा चाहिँ हेर्नु होला के के मेरो छुटेको थियो त्यो अनुसार बनाउने। 10 नम्बर क्वेसन छ, मत्स्य पालनमा विभिन्न प्रणालीहरू के के छन्, माछा पोखरी माछा पालनको वर्णन गर्नुहोस् भनेको छ। माछा पालनका विभिन्न प्रणालीहरूमा चाहिँ तपाईँको चाहिँ अब सघनताको आधारमा माछा पालन 3 तरिकाले गर्ने कुराहरू हुन्छ, जातको आधारमा 2 तरिकाको कुनै मोनोकल्चर पोलिकल्चरका कुराहरू हुन्छ, सघनतामा चाहिँ सघन अर्ध सघन सामान्य मत्स्य पालनका कुरा हुन्छ, घेराको आधारमा 4 तरिकाले हुन्छ, पोखरीमा, पिँजडामा, केजमा र चाहिँ पेनमा। अनि गएर चाहिँ एकीकृत माछा पालनमा चाहिँ धान खेतमा माछा पालनमा, पशुपालनसँग माछा पालन, हर्टिकल्चरसँग माछा पालन, यति लेख्नु होला। र पोखरीमा माछा पालनको वर्णन गर भनेको कति पोखरीको गहिरा हुन्छ, पोखरीमा पानीको लेभल कति हुनुपर्छ, पोखरीमा चाहिँ तपाईँको मलजल कति हुनुपर्छ, बुरा कति कहिले स्टकिङ गर्ने, यी कुराहरू चाहिँ लेख्नुपर्छ।
त्यसपछि आएर 11 नम्बर क्वेसन छ, माछा पोखरीको पानीमा पाइने झारपातहरू र व्यवस्थापन का पक्षहरू उल्लेख गर्नुहोस्। माछा पोखरीमा 5 प्रकारका झारपातहरू पाइन्छ, जुन कुराहरू तपाईँको फ्लोटिङ झारहरू, तैरिने झारहरू हुन्छ, डुब्ने झारहरू हुन्छ, स्क्वामस झारहरू हुन्छ। यो चाहिँ विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ जुन झारहरूको पाठहरू जुन तपाईँहरूलाई पढाइएको छ त्यो 5 प्रकारका झारहरूको नाम लेख्नुपर्छ र त्यसका एउटा दुईवटा इक्जाम्पलहरू हालिदिनु होला। जस्तै फ्लोटिङ झारहरूमा एजोला हुन्छ, समर झारहरूमा कमलका के अरे हाइडिलाहरू हुन्छ, त्यसपछि आएर स्क्वामस झारहरूमा चाहिँ तपाईँको के हुन्छ त यो स्पाइरोगाइराहरू हुन्छ, यिनीहरू चाहिँ लेखिदिनुपर्छ। र व्यवस्थापनको लागि के गरिन्छ, झारपात बढी भएमा चाहिँ अब विभिन्न किसिमका औषधिहरू प्रयोग गरेर जस्तै रोटेननका कुराहरू हुन्छ होइन, 2,4-D ब्युटाक्लोरका कुराहरू हुन्छ होइन, अथवा चाहिँ ग्रास कार्प माछाको राखेर व्यवस्थापन गर्ने हो कि त बढी भएको झारपातहरूलाई चाहिँ ग्रास कार्पले पनि व्यवस्थापन गर्न सक्ने हुन्छ। यो प्रतिपक्षी जीव माछाको तपाईँहरूको किताबहरूमा राख्दैछु, त्यहाँ यसको एन्सर छ, त्यताबाट चाहिँ तपाईँले हेर्नु होला है। ल, त्यसपछि 12 नम्बरको क्वेसन छ, पशुपन्छी तथा मत्स्य विकासको लागि प्रदेशको भूमिका तिनै तहबीचको समन्वय सहकार्य कसरी गरिन्छ विचार गर्नुहोस् भनेको छ। पशुपन्छी र मत्स्य विकासको लागि प्रदेशको भूमिका के हो त भन्दाखेरि चाहिँ अब प्रदेशभित्र चाहिँ अब पशुपन्छी र मत्स्य विकासको लागि विभिन्न चाहिँ स्वीकृत कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा पशुपन्छी सेक्टर पर्नु पर्यो होइन। 1 नम्बर पोइन्ट हो, सरकारले जुन प्राथमिकतामा राख्नु पर्यो नि पशुपन्छीलाई, नीति कार्यक्रममा पशुपन्छीलाई राख्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँ के गर्नु पर्यो त विभिन्न योजनाहरू तयार गर्नु पर्यो सरकारले पशुपन्छीको लागि। कस्तो योजना त भन्दा दाना आहारा के अरे सुनिश्चित गर्ने, रोग व्याधि नियन्त्रण गर्ने, पशुको बिमा गर्ने योजनाहरू, पशु अनुदान दिने कुराहरू हुन्छ, पशु हाट बजारको व्यवस्थापनका कुराहरू हुन्छ, पशुपालनमा लागेका किसानहरूलाई प्रोत्साहन र चाहिँ सुविधाका कुराहरू हुन्छ र लगायतका कुराहरू चाहिँ तपाईँले चाहिँ यसको भनौँ न प्रदेशको भूमिकामा चाहिँ पर्नुपर्छ भन्ने लेख्नुहोला। र तिनै तहको बिचको समन्वय सहकारी भूमिकाबाट कसरी यो चाहिँ राम्रो हुन्छ त पशुपन्छी विकास मत्स्य विकास क्षेत्र भन्न खोजेको छ। त्यसको लागि चाहिँ अब तिनै तहको हकमा चाहिँ अब सरकारले के गर्नु पर्यो त भन्दा किसान त स्थानीय तहमा बस्ने हो भनेपछि स्थानीय तहमा सरकारले चाहिँ सशर्त अनुदानहरूका कार्यक्रमहरू पनि पठाउनु पर्यो। स्थानीय तहमा किसानलाई वर्गीकरण गर्नु पर्यो, वर्गीकृत किसानलाई चाहिँ सेवा सुविधामा बाँध्नु पर्यो र त्यसको लागि चाहिँ तपाईँको चाहिँ प्रदेश मन्त्रालयले अथवा प्रदेश मातहतमा भएका कार्यालयले आवश्यकता अनुसार विभिन्न तालिमहरू दिनु पर्यो। किसानको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन अनुसार परिभाषित भएका किसानहरूलाई हामीले भनौँ न एउटा के भन्छ अरे जुन अनुदानमा जुन विविधीकरण भइराखेको छ त्यसलाई नियन्त्रण गर्नु पर्यो। प्रदेशले सबै वर्गीकृत किसानहरूलाई चाहिँ उसको चाहिँ भनौँ न बाली अनुसारको अनुदान दिनु पर्यो। जस्तै अब मानौँ न कसैले धान खेती लगाएको छ तर उसले मकैको बिउ लिएर पनि दौडिराखेको छ, पाडो पनि बोकेर दौडिराखेको छ, सबै अनुदान त्यो धान खेतको मान्छेले पाएको छ। एउटा इक्जाम्पल दिँदैछु मैले। त्यही भएर अनुदानमा विविधीकरण भइराखेको छ, त्यसलाई नियन्त्रण गर्नु पर्यो। र सङ्घले के गर्नु पर्यो त विभिन्न नीति नियम बनाउनु पर्यो, तर्जुमा गर्नु पर्यो, कार्यविधि बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो र त्यसलाई चाहिँ तपाईँको के गर्नु पर्यो त स्थानीय तहमा भएका किसानहरूले चाहिँ र प्राविधिकहरूले चाहिँ त्यो नीति नियम र तर्जुमा र कार्यक्रमहरू हेरेर त्यसैको अन्डरमा बसेर चाहिँ काम गर्नु पर्यो। यसरी तीन तहको भूमिका र चुनौतीले गर्दाखेरि मत्स्य र पशुपन्छी विकास क्षेत्रको भनौँ न एउटा गति लिन सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। बिमा जोखिम रक्षावरण गर्ने उपाय लेख्दै कृषि बिमाका फाइदाहरू, चुनौतीहरू, बिमाका राख्ने तरिकाहरू लेख्नुहोस् भनेको छ। यो सबै तपाईँलाई बिमा चन्द्र सरले पढाइसक्नु भएको छ। अब यसमा मैले धेरै चर्चा गरिनँ। यसमा चाहिँ लेख्ने शैलीहरू चाहिँ तपाईँहरूलाई सरले पक्कै लेखाउनु भएको होला। र बिमाका निकाल्ने तरिका चाहिँ म थोरै भनिदिन्छु। बिमाङ्क भनेको चाहिँ के हो त भन्दाखेरि कति बिमा, जस्तै 1 लाख रुपियाँ पर्ने एउटा गाई छ भने तपाईँले कति बिमा दिनु पर्यो त भन्दा कति प्रिमियम तिर्नु पर्यो, त्यसलाई बिमाङ्क निकाल्ने तरिका भन्छ। जस्तै 1 लाखको बिमाङ्क 5% तपाईँले तिर्नुपर्ने हुन्छ। 1 लाखको 5% भनेको 5,000 हो र 5,000को चाहिँ 80% चाहिँ तपाईँको चाहिँ सरकारले दिन्छ भनेको 4,000 सरकारले दिन्छ र 1,000 चाहिँ किसानले तिर्नुपर्छ, 20% किसानले तिर्नुपर्छ। यसरी बिमाङ्क निकालिन्छ। र बाँकी कुराहरू त अब बिमा पढाइसक्नु भएको छ तपाईँलाई सरले, त्यो अनुसार लेख्नु होला। जहाँसम्म 14 नम्बर क्वेसन छ, पशु स्वास्थ्य तथा पशु सेवा ऐनका मुख्य मुख्य प्रावधानहरू लेख्नुहोस् भनेको छ। पशु स्वास्थ्य पशु ऐनका मुख्य मुख्य प्रावधानहरूमा अब तपाईँको परिच्छेद अनुसारको कुराहरू त तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ होइन। परिच्छेद विभिन्न परिच्छेदहरूमा चाहिँ पशु स्वास्थ्य पशु कल्याणमा धेरै कुराहरू बोलेको छ है। तपाईँहरूले कतिको याद गर्नुभएको छ, यसका 5वटा परिच्छेदहरू फोकस गरेर चाहिँ तपाईँले लेखिदिनु होला होइन। हामीले चाहिँ यहाँ जस्तै परिच्छेद 2बाट स्टार्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है। जस्तै परिच्छेद 2मा तपाईँले के गर्न सक्नुहुन्छ त, यहाँ के भनिएको छ त भन्दाखेरि परिच्छेद 2मा चाहिँ मलाई लाग्छ यो उसको कुराहरू है, यो चेकपोस्टका कुराहरू है, पशु क्वारेन्टाइन चेकपोस्टका कुराहरू गरेको चाहिँ छ। त्यसै गरी मतलब पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था भनौँ न, अझ चेकपोस्टभन्दा पनि पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था गरेको छ। परिच्छेद 3मा चाहिँ नस्ल सुधारको व्यवस्था गरिएको चाहिँ छ होइन। परिच्छेद 4मा चाहिँ उद्योग स्थापना सम्बन्धी कुराहरूको व्यवस्था गरेको छ। परिच्छेद 5मा चाहिँ दण्ड सजायको व्यवस्था कुरा गरेको छ। परिच्छेद र अन्य परिच्छेद 6मा चाहिँ विविध कुराहरू गरेको छ। अझ यसमध्ये चाहिँ इम्पोर्टेन्ट पक्ष के छ भन्दाखेरि परिच्छेद 2मा चाहिँ दफा 3 छ, क्वारेन्टाइन चेकपोस्टको बाटो भयो, के अरे क्वारेन्टाइन चेकपोस्टको स्थापना गर्ने कुरा भनेको छ। त्यसै गरी आएर चाहिँ दफा 5 छ, क्वारेन्टाइन अधिकृतको नियुक्तिको कुरा गरेको छ। दफा 9 छ, क्वारेन्टाइनको बाटो भएर मात्रै बैठारी गर्नुपर्ने भनेको छ होइन। त्यसै गरी आएर चाहिँ अनुसूची के अरे परिच्छेद 2मा चाहिँ नस्ल सुधारको कुरामा दफा 16 लेख्नु होला, सूचना जारी गर्न सक्ने कुराहरूको बारेमा लेखिएको छ। त्यसै गरी आएर चाहिँ तपाईँको परिच्छेद दण्ड सजायको हकमा के अरे दण्ड सजाय भन्न पुग्छ। परिच्छेद 4मा चाहिँ उद्योग स्थापना सम्बन्धी कुराहरूमा चाहिँ पशु विभागको अनुमति लिएर मात्रै गर्नुपर्ने छ भन्ने कुराहरू लेख्नु होला। परिच्छेद 5मा दण्ड सजायको हकमा दफा 20लाई कोड गरिदिनु होला। र परिच्छेद 6मा चाहिँ विविध कुराहरू चाहिँ जुन भनेको छ यसमा दफा 25मा भेटनरी निरीक्षकको नियुक्ति, दफा 27मा पशुप्रति निर्दय व्यवहार नगर्ने, पशु कल्याणका कुराहरू र दफा 29मा नष्ट गर्ने कार्यविधि भनेर चाहिँ यति लेखेर चाहिँ आउनुपर्ने हुन्छ है। ल, यति कुराहरू हो। त्यस पछाडि तपाईँको चाहिँ अब अर्को क्वेसन छ तपाईँको चाहिँ यसमा लास्ट क्वेसन भनौँ अब हामी, लास्ट क्वेसन छ तपाईँको चाहिँ माउ माछा, लास्ट क्वेसन 16वटा क्वेसन होइन र तपाईँले दिनुपर्ने, ए लास्ट होइन सेकेन्ड लास्ट हो त। ल, माउ माछा कसरी व्यवस्थापन गर्ने विधि लेख्नुहोस् र सबै माछाहरूलाई प्रजनन गराउने विधि र तरिका विवेचना गर्नुहोस् भनेको छ। अब माउ माछा व्यवस्थापन गर्ने विधिहरूमा माछा छनौट गर्दाखेरिको चाहिँ जातीय गुण भएको जो माछा छनौट गर्नु पर्योदेखि लिएर तपाईँको चाहिँ माउ माछाहरूमा चाहिँ तपाईँको चाहिँ दाना व्यवस्थापन, बोरा व्यवस्थापन, पोखरी व्यवस्थापन, यो तिनवटा पक्षलाई लेखिदिनु होला। त्यो म माउ माछामा तपाईँलाई डिटेल पढाउँला। र माछाको प्रजनन गराउने विधिमा चाहिँ भनेको चाहिँ कृत्रिम प्रजनन, प्राकृतिक प्रजनन, कृत्रिममा नि पूर्ण कृत्रिम र अर्ध कृत्रिमका कुरा लेख्नुपर्छ। यसमा कस्तो साइजको माछा हुनुपर्छ, कम्तीमा पनि 3 देखि 5 वर्षको, 2 देखि 4 वर्षको माछा हुनुपर्छ कम्तीमा पनि। भालेको हकमा चाहिँ 2 देखि 4 किलो, पोथीको हकमा 3 देखि 5 किलो हुनुपर्छ। अनि गएर चाहिँ तपाईँको चाहिँ भाले र पोथीको अनुपात प्राकृतिक प्रजननमा 1:1, कृत्रिम प्रजननमा चाहिँ 2:1 को रेसियो मेन्टेन गर्नुपर्छ। माछालाई कृत्रिम प्रजननमा चाहिँ विशेष गरी आएर अब हामीले विभिन्न हर्मोनहरूको सुईहरू प्रयोग गर्ने कुराहरू लेख्नु होला। त्यसपछि आएर चाहिँ माछालाई त्यो भनौँ न कृत्रिम प्रजननको हकमा त्यो अन्डाहरूलाई सङ्कलन गरेर ह्याचिङमा राख्ने, ट्याङ्कमा इन्क्युबेट गर्ने र चाहिँ निकाल्ने कुराहरू समेतका कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यही भएर ती सबै कुराहरू चाहिँ तपाईँले यहाँ चाहिँ राख्नुपर्ने भएको हुनाले यो अलिकति लङ क्वेसनमा सोधिएको हो। यति चाहिँ मैले 15 नम्बर लेख्नुपर्ने कुराहरूको बारेमा जानकारी गराएँ। अब जहाँसम्म 16 नम्बरको कुरो छ, माछामा लाग्ने 5वटा रोग किराजनित रोगहरूको नाम लेखी जलचर संरक्षण 2017 को सबल पक्षहरू लेख भनेर भनिएको छ। अब किराजनित रोगहरू भनेको चाहिँ माछा पोखरीमा अब विशेष गरी अब क्रस्टासियन डिजिजहरूबाट लाग्ने रोगहरू भन्न खोजिएको हो। र मत्स्य रोगहरू तपाईँहरूलाई मैले पढाइ पनि सकेको छु पुरानोलाई र नयाँलाई म फेरि पनि पढाउँला। र माछामा अब विभिन्न किराहरू भनेको चाहिँ अब परजीवीहरू पनि पर्न जान्छ। जस्तै अब यसमा के के लाग्छ त भन्दाखेरि आर्गुलोसिस लाग्न सक्छ माछामा, जुम्रा होइन, लर्नियासिस लाग्न सक्छ, अङ्कुशे जुम्रा, अङ्कुशे जुका भन्छ, डेक्टाइलोगाइरोसिस, गाइरोडेक्टाइलोसिसहरू होइन, र एउटा अर्को चाहिँ अब व्हाइट स्पट डिजिज भनेर लेखिदिनु होला होइन, माछामा लाग्ने परजीवी जनित रोगहरूमा। यो 5वटा रोगको नाम लेख्ने र अब एउटा रोगको नाम के अरे तिनीहरूको कारक तत्त्व पनि लेखिदिनु होला, किन लङ क्वेसन हो, रोगको नाम र कारक तत्त्व। अनि जलचर संरक्षण 2017 को सबल पक्ष के हो त भन्दा दफा 3, दफा 4, दफा 5, दफा 6, दफा 8, दफा 5वटा, यति चाहिँ दफा 3, 4, 5, 6, 8 यति चाहिँ सबल पक्षहरू हो। यसमा दफा 3 मा चाहिँ अब माछा मार्ने समात्ने उपकरणहरू के अरे तरिकाहरूको बारेमा लेखिएको छ। दफा 4 मा खास प्रकारका जलमा माछा मार्न नपाइने, खास प्रकारका जलचरलाई मार्न नपाइने 4 र 5 मा भनिएको छ। प्रदेशको कुराहरू पनि राखेको छ। दफा 6 मा नागरिक अधिकारको कुरा राखेको छ र दफा 8 मा दण्ड सजाय व्यवस्थाको कुरा राखेको छ। हो, यति पोइन्टहरू चाहिँ तपाईँले चाहिँ यसमा लेखेर अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो टुङ्गाउन सक्नुहुन्छ है। ल, यति कुराहरू चाहिँ अलिक लास्टको चाहिँ सेक्सन बीलाई मैले फास्ट भनेको छु साथी हो, मलाई थाहा छ तपाईँहरूलाई फास्ट अलिक मन पर्दैन र अब टाइम पाबन्दीले गर्दाखेरि मैले त्यतिमा कम्प्लिट गराउनु पर्ने भएको हुनाले मैले अलिक फास्ट गरेँ। अलि त्यसलाई चाहिँ तपाईँले के के कुराहरू चाहिँ लेख्नुपर्ने भन्ने कुराहरू चाहिँ पोइन्टहरू रि गरेर हेर्नु होला र त्यो त्यो कुराहरू चाहिँ लेख्नु होला, ठिक छ। ल, यति मैले आजको लागि तपाईँहरूलाई भने। एउटा योगेन्द्रजीले क्वेसन राख्नु भएको छ, सर यो कोसे र अकोसे आएको डिला र दुइटै बिचको डिफ्रेन्स लेख्न मिल्छ भन्नुभएको छ। कोसे र अकोसे एकेए दिला र मैले क्वेसन बुझिनँ तपाईँको। इम्ब्रियो ट्रान्सफर भनेको के हो भन्नुभएको छ विनिसाजीले। इम्ब्रियो ट्रान्सफर भनेको इम्ब्रियो भनेको चाहिँ अब भ्रूण भन्न खोजेको हो। पहिले हामी हिट सिङ्क्रोनाइजेसन गरेर पशुको चाहिँ के गर्छौँ त भन्दाखेरि भनौँ न डोनर काउ र रिसिपेन्ट काउ भनेर दुईवटा गाई हुन्छ। डोनर काउ भनेको हिट सिङ्क्रोनाइजेसन गरेर त्यसमा चाहिँ इम्ब्रियो मतलब एकैचोटि चाहिँ धेरै चाहिँ सिमेन्ट प्रड्युस गरेर चाहिँ त्यसमा चाहिँ सुपर ओभुलेसन गराउने, के अरे मतलब एकैचोटि धेरै हर्मोन प्रयोग गरेर त्यसलाई सुपर ओभुलेसन गराउने र एकैचोटि धेरै सिमेन्ट प्रयोग गरेर त्यसमा चाहिँ धेरै डिम्ब बनाउने र त्यो डिम्बलाई चाहिँ हामीले कलेक्सन गर्ने र जुन एनिमलबाट त्यो डिम्ब कलेक्सन गरिन्छ त्यसलाई डोनर काउ भनिन्छ, त्यसलाई चाहिँ हामीले जुन एनिमलमा राखिन्छ त्यसलाई रिसिपेन्ट काउ भनिन्छ। यसै चाहिँ भ्रूण प्रत्यारोपण नेपालीमा हामीले भन्छौँ इम्ब्रियो ट्रान्सफरलाई। र त्यो चाहिँ हाम्रो काम के हो त भन्दाखेरि यो सुपर ओभुलेसनको पार्ट नै पर्छ, यो हिट सिङ्क्रोनाइजेसनको पार्ट नै पर्छ यो है। सर यो डिजिज कन्ट्रोल ग्रुपमा राखिदिनु भन्नुभएको छ, हुन्छ। सर मेरो त रेकर्ड क्लास भिडियो आउँदै, अब भिडियो कसकोमा आउँदैन अस्मिताजी, त्यो चाहिँ हाम्रो हिमालयनको पेजमा रेकर्डेड क्लासको भिडियो होला अथवा पेजमा कहिलेकाहीँ राखिँदैन, किन भन्दा यो तपाईँहरू जो जो हामीसँग जोइन हुनुभएको छ उहाँहरूले मात्रै हेर्न किसिमले बनाइएको हुन्छ हिमालयनले। त्यही भएर तपाईँहरूले के गर्नु होला त भन्दाखेरि आइडी र पासवर्ड हिमालयनबाट लिनु होला। तपाईँहरूले आफूलाई चाहिँ त्यहाँ भन्नु होला म भर्ना गरिसकेको छु, मैले चाहिँ भिडियोहरू हेर्नको लागि मलाई चाहिँ आइडी र पासवर्ड दिनुहोस् भन्नु होला। उहाँले आइडी पासवर्ड दिनुहुन्छ, त्यो आइडी पासवर्ड क्लिक गरेपछि तपाईँले त्यहाँ चाहिँ रेकर्डेड भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। त्यो डाउनलोड गर्न पनि मिल्दैन, केही गर्न मिल्दैन, त आफूले हेर्ने सुन्ने र लेख्ने हो है। त्यस्तो किसिमको भिडियोहरू हो, तपाईँलाई इफेक्टिभ हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले गर्नुहोला है। ल, यति कुराहरू मैले तपाईँलाई आजको सेसनमा जानकारी गराएँ। बाँकी अब भोलि हामी कृत्रिम गर्भधानहरू सबै सकिसकेको छ र त्यस पछाडिका टपिकहरूलाई भोलि हामी चाहिँ पढ्छौँ। आजको लागि यति नै राखेँ। गुड नाइट सबैजनालाई।